खाँदा खाँदै पनि के खाएँ, खाछु कि खा छैन कि त्यस्तो फिल हुने के। यत्रो 7 वर्ष भएर पनि त्यो फिल चाहिँ मैले कुनै दिन पनि मिस गर्न सकिनँ के। बिहान साँझ भगवान्सँग दियो जलाउँदा पनि म यही मागेको छु, भगवान् मेरो छोरीलाई यहाँसम्म पुर्याउनेलाई चाहिँ कदापि छोड्न सकिन्न, तपाईँले पनि नछोड्नु होला है, मेरो साथ दिनु भनेर भन्छु क्या मैले साँझ बिहान। न्याय कानुन छैन भन्न पनि मिल्दैन, छ, खोज्यो भने चाहिँ छ होइन। हामी लाग्न चाहिँ एकदमै लाग्न पर्यो, दुःख चाहिँ बेसरी छ। ए मन्जु छोरीको साथ छ, मेरो दिदी भिनाजुको साथ छ, मेरो हस्बेन्ड स्वयं हुनुहुन्छ होइन, यति सपोर्ट छ मलाई। र त मलाई यति गाह्रो छ बिचरा, केही नहुनेलाई कति गाह्रो हुँदो हो कि। मलाई मृत्यु आए पनि भगवान् मेरो मृत्यु रोकिदिनु है। जबसम्म मैले मेरो छोरीको न्याय दिन सक्दिनँ, जबसम्म मेरो छोरीलाई मैले न्याय दिलाउन म के पूर्ण रूपमा मैले न्याय पाउन्न नि, मेरो छोरीको आत्मा पनि शान्ति हुन्न र मेरो आत्मा पनि शान्ति हुन्न।
हजुर। नमस्कार, कार्यक्रम अन्तर्मनमा हामी आज कुराकानी गर्दैछौँ सुस्मिता केसीको आमा गंगा केसीसँग। तपाईँहरूलाई याद छ 7 वर्ष अगाडि हेटौँडामा घटेको सुस्मिता हत्याकाण्ड थाहा नपाउने र नसुन्ने कमै हुनुहुन्छ। सुस्मिताको त्यो विभत्स हत्याको घटनाबाट एउटी आमाले छोरी गुमाउनु भयो, तर छोरीसँगै आफ्नो आवाज गुमाउनु भएन र उहाँ आज पनि न्यायको लडाइँमा अगाडि बढिरहनु भएको छ। र आजको कार्यक्रम अन्तर्मनमा हामीले उहाँ आमासँग कुराकानी गर्न गइरहेका छौँ। उहाँ हुनुहुन्छ गंगा केसी। र आजको हाम्रो कार्यक्रमलाई स्पोन्सर गरेको छ महानगर एक्सप्रेस निर्माण सेवा प्रणाली भरतपुर 10 रिजाल चोकले। घर तथा निर्माण सम्बन्धी तपाईँका आवश्यकता र सपनालाई गुणस्तरीय सेवा मार्फत पुरा गर्ने विश्वासिलो सहयात्रीका रूपमा तपाईँ महानगर एक्सप्रेस निर्माण सेवा प्रणालीलाई सम्झन सक्नुहुन्छ। त्यसै गरी आजको हाम्रो कार्यक्रमलाई स्पोन्सर गरेको छ युनाइटेड ज्वेलर्स सुनचाँदी पसल नारायणघाटले। सम्बन्धलाई अझ सुन्दर बनाउने विश्वास, मायालाई सम्झनामा राख्ने गहनाका लागि तपाईँ युनाइटेड ज्वेलर्सको सुनचाँदी पसल मिलन रोड नारायणघाटलाई सम्झन सक्नुहुन्छ। उहाँहरूको सम्पर्क नम्बर हामीले स्क्रोलमा राखेका छौँ। अब हामी कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। नमस्कार, कस्तो छ?
नमस्कार, आरामै हजुर।
आराम हुनुहुन्छ? के गर्दै हुनुहुन्छ पछिल्लो समय? दैनिकी कसरी बिताइरहनु भएको छ?
अहिले त म अब मेरो पार्लर छ, अनि त्यही पार्लरमै अब काम गर्ने, बस्ने स्टुडेन्टहरू छन्, उनीहरूलाई चाहिँ सिकाउने, त्यही नै गर्छु।
हजुर हजुर, सेवा पनि दिनुहुन्छ, सिकाउनु पनि हुन्छ।
हजुर,
कहाँको हुन्छ धेरै जस्तो हजुरको स्टुडेन्ट?
स्टुडेन्टहरू त टाढा टाढाको पनि आउँछ, गुल्मी अनि उता अर्घाखाँची, कपिलवस्तु नै भयो है।
हजुर।
अरू अरू स्याङ्जातिरबाट पनि आउनुहुन्छ कहिलेकाहीँ। अब त्यस्तै नानीको यस्तै जन्मदिन अनि त्यसपछि अब तिथि पारेर मैले त्यो 5 वर्षको उ गरेको थिएँ। 5 वर्षसम्म चाहिँ काम गर्न सक्छु पक्कै पनि भन्ने मैले त्यो आँट गरेर अनि हजुर दिएको थिएँ त्यस्तो टाइममा।
छोरीहरूलाई स्किम दिनुभएको थियो। हजुर
अनि त्यो टाइममा चाहिँ अलि धेरै टाढा टाढाबाट पनि आउनुहुन्छ कि, त्यहीँ बस्ने, भाडा बस्ने अनि सिक्ने गर्नुहुन्छ। टाइम चाहिँ त्यसरी एकदम सजिलो भएछ मलाई बिताउनलाई, जे होस् होइन, आफूले गरेको ठाउँ। अनि छोरीको चाहना पनि मेरो मम्मीको पार्लर एकदम ठुलो भइदिए हुन्थ्यो, अनि मेरो मम्मी चाहिँ पार्लरमै व्यस्त भए हुन्थ्यो भन्ने थियो।
हजुर।
त्यही भएर पनि त्यसले मलाई चाहिँ उठाइरहन्छ अनि म त्यही काम गर्छु।
लामो समय भयो है, कति समयदेखि गरिरहनु भएको छ?
भयो 25 वर्ष भयो,
25 वर्ष। एकै ठाउँमा हुनुहुन्छ कि?
एकै ठाउँमा छु।
एकै ठाउँमा एउटै व्यवसायमा।
हजुर,
कतिको सजिलो गाह्रो के लागिरहेछ?
गाह्रो त अब समय सँगसँगै अब जस्तो आफूलाई अलिकति बल हुँदा होइन, आफ्नो शरीरले सक्दाखेरि सजिलो लाग्थ्यो त्यो पेसा, एकदमै आनन्द पनि लाग्थ्यो।
हजुर
अहिले चाहिँ अलिक गाह्रो हुन्छ मलाई। म सिकाउँछु, कामहरूमा चाहिँ अलि धेरै त्यति गर्न अलिक गाह्रै हुन्छ मलाई।
हजुर
अनि स्टुडेन्टहरूलाई सिकाउँछु अनि त्यसमा चाहिँ अलिकति आनन्द पनि आउँछ मलाई होइन, बच्चाहरूसँग आफूलाई काम गर्दाखेरि घुलमेल हुँदाखेरि अब नयाँ नयाँ आउँछन् होइन।
हजुर, घुलमिल हुन पाउँदा। हजुर
अनि तिनीहरूमा चाहिँ कस्तो लाग्छ भने मलाई मेरो स्टुडेन्टहरू आउँदाखेरि हरेक चेहरामा मेरो नानीको रूप देखे जस्तो लाग्छ कि मलाई, कसैको के कसैको के होइन।
हजुर।
अनि म त्यही नै आनन्द आउँछ मलाई, त्यही नै भुल्छु। बिहान उठेदेखिबाट बेलुकीसम्म मेरो दिन उज्यालो हुन्छ होइन, रात पनि मेरो त्यही ठाउँमै पर्छ कि।
अनि त्यो बाहेक परिवारमा अब अहिले छोरा बुहारी हुनुहुन्छ, श्रीमान हुनुहुन्छ, कसरी चलिरहेछ परिवार, कस्तो छ?
हजुर, अब बाबु चाहिँ इन्डिया आर्मीको, अब छोरा त अब त्यही एक वर्षमा दुईचोटि आउँछन्, 6-6 महिनामा होइन।
हजुर।
अब 1 महिना 45 दिनको छुट्टी आउँछन्।
अब त्यति बेला चाहिँ एकदमै फ्यामिली पुरा भइन्छ, एकदमै रमाइलो पनि हुन्छ, हामी इन्जोय पनि गरिरहेको हुन्छौँ होइन।
हजुर।
अब पीडा त आफ्नो ठाउँमा छ, त्यो पीडालाई भुलेर चाहिँ छोराछोरीलाई पनि मैले खुसी दिनुपर्छ भन्ने लाग्छ। अब सधैँभरि त्यस्तो गरेर पनि भएन जस्तो लाग्छ आफूलाई कति कति बेला, र उनीहरूलाई खुसी दिन मन लाग्छ। अनि घरमा चाहिँ नानी, म, अनि फेरि हजुर बुहारी, नानी, म अनि मेरो हस्बेन्ड हुनुहुन्छ।
बुहारी। हजुर।
अनि एकजना फेरि मेरो जेठाजुको छोरी ल्याएर राखेको छु अहिले, त्यहीँ सिकाउँछु।
हजुर।
अनि नानीलाई यसो साथी पनि हुने कि, अब म र उहाँ हुँदाखेरि नानी एक्लो जस्तो फिल हुने कि, उसलाई चाहिँ साथी चाहिन्छ बिचरा, अब सानो छ नि त।
हजुर। हजुर।
अनि त्यही भएर त्यो नानीलाई ल्याएपछि खुब साथी भएको छ क्या, नन्दा भाउजू एकदम मिल्ने पनि, नानीलाई पनि साथी हुने।
दुईजना।
अनि रमाइलो लाग्छ बच्चाहरू घरमा हुँदाखेरि, उनीहरू रमाएको देख्दाखेरि होइन, रमाउनु मन लाग्छ।
हजुर। लामो समय भइसक्यो है, यति लामो यात्रा आइसक्नुभयो त्यो समयबाट।
हजुर, 7 वर्ष भयो।
एकपटक पछाडि फर्केर हेर्दाखेरि चाहिँ कस्तो लाग्छ, यत्रो समय कसरी बिताएँ होला मैले भने जस्तो लाग्छ कि लाग्दैन?
अब त्यो त लाग्छ नि, किन नलाग्ने, हिजोको दिनहरूको सम्झना आउँछ होइन।
हजुर।
अब किचनमा बस्यो किचनमै याद आउँछ, टेबलमा बस्यो खाना खाने बेलामा एउटा
हजुर।
सदस्य नभएको होइन, अब जुन आफ्नो मुटुको टुक्रा थियो त्यो टेबलमा बस्दाखेरि विशेष गरेर यस्तो ओकेजनहरूमा के खाना खाने टाइम हुन्छ, अनि त्यसपछि एकदम हेप्पी भइरहेको हुन्छु क्या खानासाना बनाउँदा क्यार्दा नानीलाई यसो हेल्प गर्न मन लाग्छ।
चाडबाडमा।
अनि त्यस्तो टाइममा अनि खाना नानीले चाहिँ सधैँ खाना पस्केर दिन्छन् क्या मलाई, पुरै फ्यामिलीलाई।
बुहारीले।
एउटा म सासू हो नि त होइन, मैले दिने ठाउँमा नानीले दिन्छन् कि, मेरो आमा जस्तो लाग्छ क्या मलाई मेरो नानीलाई, मेरो बुहारीलाई।
हजुर।
अनि त्यसपछि त्यो ठाउँमा चाहिँ नानीलाई देख्दिनँ, अनि कस्तो त्यो खाँदा खाँदै पनि के खाएँ, खाछु कि खा छैन कि त्यस्तो फिल हुने कि। यत्रो 7 वर्ष भएर पनि त्यो फिल चाहिँ मैले कुनै दिन पनि मिस गर्न सकिनँ के। अनि कहिलेकाहीँ बाबुले मम्मी खाँदा खाँदै टोलाउँछ, अनि मम्मी भन्छन् होइन। अनि कहिलेकाहीँ चाहिँ एकदम खाइरहेको हुन्छु के सुर मेरो मनभित्र त अनेकौँ कुराहरू खेलिरहेको हुन्छ नि त, अब फ्यामिलीले खाएको देखिरहेछ होइन। अनि त्यस्तो एकदमै हुन्छ, त्यो एकदमै गाह्रो चाहिँ हुन्छ कति बेलै पनि सजिलो त्यति बेला चाहिँ मलाई सजिलो चाहिँ कति बेलै पनि भएन क्या। 7 वर्ष भयो है, 7 वर्ष भयो र जस्तो लाग्छ होइन। गए यिनी दिनहरू त अब सजिलै रे अप्ठ्यारो कसरी बिताएको छु भन्ने त यो पल यो समयलाई बल्ल मैले महसुस गरिरहेको छु क्या। त्यति बेला त म केसको लागि हिँड्या हिँडे हिँड्या हिँडे रोएको रोए, एक दिन पनि मलाई शान्ति थिएन नि त घरमा। अहिले चाहिँ काम गर्दै गर्दा पनि कहिलेकाहीँ कस्टमरहरू आउँदा म काम गरिरहेको हुन्छु होइन, फेसियल गरिरहेको हुन्छु, मेरो आँसु तप तप चुहिरहेको हुन्छ कि त्यो कस्टमरको फेसमा त्यस्तो फिल हुँदाखेरि म आफू एकचोटि वासरुम जान्छु अनि फेरि आउँछु, फेरि आफूलाई एकदम रिकभर गर्छु कि म यस्तो गर्नुहुन्न, कस्टमरको सामने म एकदम ह्याप्पी हुनुपर्छ होइन। म यस्तो गरेँ भने त उनीहरूलाई एकदम अड लाग्दो रहेछ, अड लाग्छ नि त, अभियसली अड लाग्छ। अनि त्यसपछि फेरि मैले आफूलाई एकदम सम्हाल्ने कोसिस पनि गर्छु।
तर पनि दुनियाँले देख्दाखेरि चाहिँ एकदम निडर आमा यस्तो लडाइँ लडिरहनु भएको छ। दुनियाँले कति धेरै एकदम शरीरमा पनि काँडा उम्रिन्छ कि भन्दा कति धेरै हिंसा भोगेका छोरीहरू होइन, मृत्युवरण गरेका छोरीहरूले चाहिँ तपाईँलाई देखेर प्रेरणा प्राप्त गरिरहनु भएको छ।
हजुर
एकजना बलियो आमा, सुस्मिताको आमाले त यसरी लडाइँ लडिरहनु भएको छ भने हामी नि सक्छौँ भन्ने प्रेरणा प्राप्त गरिरहनु भएको छ नि त।
हजुर हजुर।
अहिले कहाँ पुगेको छ मुद्दाको अवस्था के छ अहिले 7 वर्ष पछाडि?
अहिले चाहिँ हाम्रो सर्वोच्चमा पुगेको छ।
हजुर।
अहिले फिलहाल पनि म अहिले काठमाडौँदेखि नै आउँदै हो यहाँ होइन।
हजुर।
अनि नानीकोमा बसेर अनि फेरि अस्ति 2 गते पेसी परेको थियो हाम्रो, गयौँ। अनि अब जहाजी ल्याउने भनेर भन्नुभयो होइन। अब त्यो अब पेसी कहिले हुन्छ, अब फेरि छिटै नै पर्ला जस्तो छ होइन।
हजुरहरू सर्वोच्च जानुभयो होइन?
हामी हजुर सर्वोच्च गएको।
के थियो त्यो बिचमा अलिकति घटनाक्रम, कसरी तपाईँहरू सर्वोच्चसम्म पुग्नु पर्यो? अब यो अदालतमा विचाराधीन मुद्दामा हामीले अदालतको मानहानि हुने खालका धेरै कुराहरू गर्न चाहिँ मिल्दैन होइन?
हजुर हजुर हजुर
तर पनि तपाईँ त्यो यात्रामा जाँदा जसरी तपाईँले न्याय पाएको महसुस गर्नुभएको थियो पहिला होइन, फेरि यो लडाइँ चाहिँ जारी राख्ने ठाउँमा कसरी पुग्नुभयो, अलिकति त्यो कुरा सबैलाई जानकारी गराइदिनुहोस् न।
हजुर। यो चाहिँ हजुर, यो चाहिँ कस्तो हुँदो रहेछ भने अब जिल्लाबाट त फैसला भयो होइन, 4 जनालाई चाहिँ 25-25 वर्ष, एकजनालाई 10 वर्ष सासूलाई होइन। अनि त्यसपछि हाम्रो पुनरावेदन गयो केस होइन। अनि उच्चमा गइसकेपछि त्यहाँ चाहिँ ठुलो अब भनौँ न अब मैले भन्छु 25 वर्ष एउटा जिल्लाले सदर गरेको केसलाई होइन, फैसला गरेको केसलाई फेरि त्यहीँनिर उच्चले होइन कसरी फेरि त्यो के अब उनीहरूलाई चाहिँ रिहा गर्यो कि, यो एकदमै अचम्म लाग्ने कुरा होइन।
हजुर हजुर
यत्रो एभिडेन्सहरू हुँदा हुँदै पनि होइन हामी बाबुआमा यति रात दिन यति चिच्याउँदै कराउँदै हिँडिरहेका छौँ। हिजोको दिनमा हामीले चाहिँ यो अपराधी नै हो होइन, यो षड्यन्त्रकारी हो, यो चाहिँ यसले चाहिँ एकदमै पछाडिबाट चाहिँ यो घटना घटाउनलाई यसको फुल्ली हात छ। मेरो जबकि मेरो ज्वाइँको मृत्युदेखिबाटै त्यो अरुण कार्कीको ठुलो हात छ कि मेरो छोरी जिउँदो हुँदाहुँदै होइन, मेरो छोरीले जाहेरी दिने ठाउँमा उसले मेरो छोरीलाई साइड गराएर उसले जाहेरी दिएको छ कि। फर्स्ट अफ अल त्यहाँनिर त्यसको त्यहाँदेखिबाटै स्टार्ट हुन्छ क्या त्यसको गल्तीहरू होइन। हामीले चाहिँ त्यो सबै प्रमाणहरू जुटाउँदाखेरि पनि अब उच्चबाट यसरी निस्कियो होइन, निस्किँदाखेरि एकदमै ठुलो झड्का लाग्यो कि मलाई। हामी यति गर्दै हिँड्दा छोरी त गुमायौँ गुमायौँ होइन, एउटा न्याय पाएर एउटा आत्मालाई शान्ति बनाउँछौँ भन्दै गर्दाखेरि पनि हामीले चाहिँ त्यहाँनिर न्याय नपाएको महसुस गरेँ मैले होइन। धेरैजनाले सपोर्ट गर्नुभयो पब्लिकमा होइन, हामीलाई धेरैजनाको साथ पनि थियो, तर न्याय पाएँ भन्दा भन्दै पनि फेरि उति बेलै आँसु झरेर ओभाउन नपाउँदै होइन उनीहरू अब हत्याराहरू बाहिर निस्किँदाखेरि त ठुलो झड्का लाग्यो होइन।
हजुर
त्यसपछि फेरि हामी अब म निदाउन सकिनँ हेर्नु। अब त्यसपछि मैले गर्न के छ र यहाँ होइन, म जिउँदो हुँदासम्म चाहिँ मैले जसरी मेरो छोरीलाई यसरी मेटाएँ नि होइन, म यी अपराधीहरूलाई चाहिँ कुनै पनि हालतमा म छोड्न सक्दिनँ। हर हालमा मेरो प्राण एक मुठी प्राण रहेसम्म, मेरो जबसम्म शरीर रहन्छ नि तबसम्म चाहिँ म जिउँदो हुँदासम्म म यिनीहरूलाई छोड्न चाहिँ सक्दिनँ। म गर्नै पर्छ, म आमा हो, यसै पनि पीडा मलाई उसै पनि पीडा होइन। म यति त गर्न सक्छु नि, मेरो छोरा छ, मेरो श्रीमान हुनुहुन्छ, मलाई माया गर्ने मेरा दिदीबहिनीहरू छोरीहरू छन् होइन।
हजुर
मैले यो अपराधीलाई छोडेँ भने फेरि यो समाजमा कस्तो छाप बस्ला त, आखिर पैसा र पावरमा मान्छे निस्किने त रहेछ नि भन्ने एउटा नराम्रो छाप बस्छ। म जस्तै आमाहरू भनौँ न अब कस्तो म जस्तो आमाहरूलाई पनि अलिक खिन्न हुने होइन, अब ए के गर्ने त, सुस्मिताको आमा यति गर्दै हिँड्थ्यो र पनि आज न्याय पाएन होइन, साथ दिँदा दिँदै यति गरेर हिँड्दा हिँड्दै पनि आखिर अपराधीहरू निस्किँदो रहेछ त भन्ने त्यो छाप नबसोस्, मैले मेरो छोरीलाई न्याय दिनै पर्छ।
त्यो गर्दा यतिजनाले साथ दिँदा होइन यति।
अब यिनी छोरीहरूको लागि पनि, अरू छोरीहरूको लागि पनि मैले होइन गर्नै पर्छ। म आमा हो, आमाले त छोरीको लागि त हर प्रयास के आफ्नो बच्चाको लागि हर प्रयास गरेर भए पनि रुँदै कराउँदै चिच्याउँदै बिरामी भए पनि औषधि खाँदै म हिँडिरहेको छु कि मेरो स्वास्थ्य ठिक छैन अहिले होइन, फेरि पनि म हिँड्नै पर्छ, म उठ्नै पर्छ भनेर म उठिरहेको छु, हिँडिरहेको छु र सर्वोच्चमा छ।
हजुर हजुर न्यायको।
मैले छोड्न पनि मैले छोड्दिनँ। हेर्नु, उसले त सोच्यो होला म खुलेआम हिँडिरहेको छु भनेर होइन, गलत उसले गरेकै हो, गल्तीको सजाय उसले भोग्नै पर्छ।
हजुर
ढिलो चाँडो मैले सजाय दिलाउनलाई होला होइन, तर उपरवाला पनि हुनुहुन्छ भन्छु कि मैले, भगवान् हुनुहुन्छ यो धरतीमा होइन, हेर्नुहुन्छ सबैलाई, हुनुहुन्छ उहाँ। बस यति आस्था गर्छु कि मैले बिहान साँझ भगवान्सँग दियो जलाउँदा पनि म यही मागेको छु, भगवान् मेरो छोरीलाई यहाँसम्म पुर्याउनेलाई चाहिँ कदापि छोड्न सकिन्न, तपाईँले पनि नछोड्नु होला है, मेरो साथ दिनु भनेर भन्छु क्या मैले। साँझ बिहान प्रार्थना त्यही छ मेरो, त्यसरी नै पुग्यौँ हामी सर्वोच्च।
यति बलियो, यति बलियो भएर यो यात्रामा लाग्दै गर्दा पनि फेरि 7 वर्ष पछाडि हुँदा नि पटक पटक अदालतको ढोकामा पुग्न बाध्य छौँ।
हजुर, बाध्य छौँ।
अनि यो प्रक्रिया अदालत पुग्दाखेरिको भोग्नु परेको तपाईँले होइन समस्याहरू सम्झेदा चाहिँ साँच्चै नेपालमा चाहिँ छोरीहरूले न्याय पाउने रहेछन् जस्तो लाग्छ कि होइन, यो त कानुन त अक्षरमा मात्रै लेखिने रहेछ भने जस्तो लाग्छ कि एउटा आमा भएर सोच्दै गर्दा सुस्मिता पछाडि पनि कति धेरै घटनाहरू हाम्रो समाजमा घटेका छन्।
हजुर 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 हजुर
अब तपाईँ जसरी बलियो भएर सबैका आमाहरू हिँड्न सक्नु भएको छैन, हामीले भागीरथीको देख्न सक्छौँ, निर्मला पन्तको देख्न सक्छौँ, उहाँहरूको अवस्था झन् कस्तो होला भन्ने मनमा आउँछ कि आउँदैन त्यस्ता कुरा?
हजुर हजुर। होइन, आउँछ आउनलाई होइन, न्याय नभएको होइन, न्याय छ, तर हामीले खोज्नु पनि पर्यो होइन, लाग्नु पनि पर्यो। अब लाग्नलाई सानो तिनो अब त्यो हुन्छ नि इच्छा शक्ति भएर चाहिँ हुँदैन, धेरै नै धेरै नै गाह्रो छ हाम्रो नेपालमा चाहिँ। अब मैले भने नि अब एउटा न्यायको लागि छोरी त गुमाइयो होइन, एउटा स्वास्थ्य आर्थिकको बाटो हुन्छ सबैभन्दा ठुलो। तपाईँसँग म त्यहाँबाट यहाँ आउन पनि मलाई 200-300 त चाहियो त।
यति नजिकै छ भन्छु नि, टुकटुकीमा आउन पर्यो नि त, पैसै चाहिएन र।
अँ, चाहियो।
हर काम पैसाले गर्छ। त्यो पैसा नभए हामी एक पाइला पनि हिँड्न सक्दैनौँ। यहाँ होइन, कपिलवस्तुदेखि हामी काठमाडौँ पुग्नुपर्छ।
हजुर।
एकजना होइन, हामी चार पाँचजना जानुपर्छ होइन। एक्लै जान सक्दिनँ, म पनि सक्दिनँ, मेरो हस्बेन्ड पनि सक्नुहुन्न, उहाँ पनि बिरामी हुनुहुन्छ होइन।
उम्, उम्,
हामी साथमा जानु पर्यो, साथी लिएर जानुपर्छ होइन।
उम्,
अब त्यसरी जाँदाखेरि त धेरै गाह्रो छ नि त, सजिलो त पटक्कै पनि छैन। तर मैले हिम्मत हारेको छैन। मैले अरू आमाहरूलाई पनि मैले यही भन्छु कि सजिलो चाहिँ छैन होइन, न्याय कानुन छैन भन्न पनि मिल्दैन, छ, खोज्यो भने चाहिँ छ होइन। हामी लाग्न चाहिँ एकदमै लाग्न पर्यो। दुःख चाहिँ बेसरी छ। मैले भन्छु, म त्यो सर्वस्वको ढोकामा पुग्दै गर्दाखेरि के मलाई लाग्छ हाम्रो चेलीबेटीहरू, दाजुभाइ दिदीबहिनीहरू विदेशको यात्रा गर्नुहुन्छ कि होइन, उहाँहरूलाई त्यो प्लेनमा चढेर त्यो विदेशको भूमिमा टेक्दा कस्तो फिल भयो होला।
हजुर।
म त आफ्नै नेपालमा होइन, आफ्नै एउटा घर आँगन जस्तै हो नि त नेपाल त होइन।
अँ,
मलाई काठमाडौँको त्यो सर्वोच्चमा पहिलोचोटि म उभिँदाखेरि के म कहाँ आएँ होइन, म कहाँनिर पुग्ने होला, म कुन बाटो जाने होला, मेरो अगाडि पछाडि धेरैजना हुनुहुन्थ्यो कि, त्यही पनि मलाई यस्तो फिल भयो कि त्यो दिन म आमा म कहाँ आएँ, म सक्छु कि सक्दिनँ, म यति हिम्मत त गरिरहेको छु, भगवान् मलाई शक्ति चाहिँ दिनु है।
कहाँ आयो?
मैले आर्थिकको पाटो पनि म धेरै मैले पैसा होइन मैले धेरै गुमाइसकेँ होइन, मैले आफ्नो स्वास्थ्य गुमाइसकेँ, मेरो हस्बेन्डको स्वास्थ्य गुमाइसक्यौँ, हामीले परिवार, आफ्नो व्यापार व्यवसाय सब चिज गुमाइसकेको थियौँ कि। 4 वर्ष भइसकेको थियो होइन। 4 वर्ष मान्छेले 4 दिन बिजनेस नगर्दा कस्तो हुन्छ, 4 वर्ष भइसकेको थियो हाम्रो है। अब जम्मा भएको पैसा त कति दिन लाग्दो रहेछ र होइन, त्यसैले पनि थेग्दो रहन्छ कि हेर्नु।
हजुर,
जब मान्छेलाई ओह्रालो लाग्दै गर्दा नि गएको गई गएको गई आउने ठाउँ छैन भने नि सबै रित्तिँदो रहेछ।
हजुर।
मैले गाडी घोडा सब भ्याइसकेँ होइन, हस्बेन्डको व्यवसाय सबै सकिसक्यो।
उम्,
अनि मलाई त्यहाँ उभिँदाखेरि यस्तो फिल हुन्थ्यो कि म यति रुन्थेँ, मेरो त्यो आँसुले पुरा त्यो हिँड्दाखेरि के पुरै भिजे जस्तो फिल गर्थेँ क्या मैले। आज म मेरो छोरी गुमाएर पनि न्यायको लागि म यति गर्दै हिँड्न पर्ने हो, म कहिलेसम्म होला जस्तो लाग्थ्यो कि मलाई।
हजुर,
एउटा आमाले छोरी त गुमाएँ होइन, आज न्याय माग्दै गर्दा म यति विचलित भएर यति तडपिँदै हिँड्न पर्ने हो जस्तो फिल गर्थेँ क्या मैले त्यो सर्वोच्च पुग्दाखेरि।
हजुर,
भन्छु नि अब यति गर्दै हिँड्दा मलाई साथ छ होइन, ए मन्जु छोरीको साथ छ, मेरो दिदी भिनाजुको साथ छ, मेरो हस्बेन्ड स्वयं हुनुहुन्छ होइन, यति सपोर्ट छ मलाई र त मलाई यति गाह्रो छ बिचरा केही नहुनेलाई कति गाह्रो हुँदो हो कि। मैले सोच्छु कि तिनी अपराधीहरूले मारे होइन, त्यति तडपाई तडपाई मारे कि यति क्रूर यातना दिएछन् नि मेरो बच्चालाई।
हजुर।
त्यो छोरीको लास हेर्दाखेरि मैले 4 महिनामा हेरेको कि यति खुनको खोलोमा मेरो नानी डुबेको थियो कि त्यो कल्पना पनि गर्न सक्दिनँ कि मलाई अहिले यस्तो फिल हुन्छ, मलाई त्यही चिजले यति गाह्रो गराउँछ। हेर्नु म सुतेँ भने पनि मैले खालि त्यही पिक्चर मात्रै देखिरहेको हुन्छु कि लामो कपाल खुनको खोलो बगेको ठाउँमा मेरो बच्चा सुतिरहेको थियो कि हेर्नु। त्यस्तो अवस्थामा जब कि आफ्नो घरको एउटा बुहारीलाई होइन, एउटा छोरी सरह बुहारीलाई त्यसरी मार्न कसरी सक्छ मान्छेले होइन, त्यस्तो गरेर सुतेको त्यही पिक्चरले मलाई हर पल उठाउँछ कि हेर्नु, हर पल म यिनी अपराधीलाई त कुनै पनि हालतमा छोड्न सक्दिनँ भन्ने फिल गर्छु। अनि त्यस्तै हरेक आमाहरू हुनुहुन्छ नि त, चाहनुहुन्छ आफ्नो बच्चाको न्याय पाउनको लागि। कोही पनि आमाले आफ्नो बच्चालाई गुमाउन पनि चाहन्न र न्याय गुमाउन पनि चाहन्न होइन। त्यसमा आर्थिकको पाटो हुन्छ हेर्नु, आर्थिकको पाटो तिनी अपराधीहरू त मारे जेलभित्र छन्, मजाले सरकारको भत्ता खाइरहेछन् हेर्नु, यति फेसिलिटी छ, राम्रोसँग उसले त्यहाँ व्यवहार गर्यो भने चाहिँ उसलाई चाहिँ नाइके बनाएर राखिरहेको छ के। अनि उसले चाहिँ भत्ता पनि पाइरहेको छ, खाना पनि पाइरहेको छ, त्यसले न छोराछोरी हेर्न परेछ न त्यसले आफ्नो व्यवहार मिलाउन पर्छ। कति आनन्द के तिनी अपराधीलाई हेर्नु त, कति संरक्षण गरेछ सरकारले।
राज्य
हामी पीडितको लागि खोइ त हामीलाई केही छ त?
केही छैन।
कति टाढा कपिलवस्तुदेखि काठमाडौँ सजिलो छ होला हाम्रो यात्रा?
जति बेला बोलायो त्यति बेला पुग्नु पर्यो।
एकजनालाई 3000, 3500, 4000 भाडा लाग्छ के हेर्नु।
अँ,
अनि हामी कसरी पुग्ने हो त्यो ठाउँमा? अनि मुद्दा त्यत्तिकै सेलाउन त जो कोहीले गर्न सकिन्छ? सकिन्न नि, सकिँदै सकिन्न के। हामी पनि कसरी चलिरहेछौँ भने त उपरवालालाई थाहा छ हेर्नु होइन। उपरवालाले भगवान् भन्छु कि जति बेला नि मेरो बाबु पल्टनमा छ होइन। यति त्यो दुश्मनको अगाडि यति छाती थापेर ड्युटी गरिरहेछ नि मेरो बच्चाले, त्यही दिदीको लागि भर्ती भएको रहेछ जस्तो लाग्छ कि मलाई आज। जति बेला नि त्यो छोरा हुन्थेन भने म यति केस लड्न पनि सक्थिनँ, मलाई हिम्मत पनि आउँथेन। बुहारी आएछन् सँगसँगै मलाई पार्लरमा हात पटाएछन्, अहिले त सबै धान्न सक्छिन् होइन। मलाई त्यताबाट पनि आँट आउँछ होइन। म अझै सिद्धिएको छैन, म भ्याएको छैन, मैले हिम्मत हार्दा पनि हार्दिनँ, म हिँड्छु, बरु म 10 नङ्ग्रा आउँछु। म यही हालतमा पनि म चाहिँ बरु रातभरि नसुतौँला होइन, म गर्छु भनेर लागिरहन्छु कि म हर पल दिदीबहिनीहरूले साथ पनि दिनुभएछ होइन। तर धेरै गाह्रो छ, धेरै गाह्रो छ आमाहरूलाई बिचरा। खोइ त पीडितको लागि केही छैन सरकार पक्षबाट, न रात दिन हिँडेको छ, हिँडेको छ, हिँडेको छ होइन। अलि छोटो छरितो भइदिएको भए नि कति सजिलो हुन्थ्यो होला। त्यसरी मारेका तिनी अपराधीहरूलाई त इमिडिएटली एकदम के फाँसीमै लड्काउन पाएको भए त यो मुद्दा झेल्नु पनि पर्थेन नि त, पर्थ्यो र पर्थेन नि। यस्तो कानुन चाहिँ हुनपर्छ कि अबको यो नयाँ सरकारले चाहिँ यो गरोस् भन्ने चाहन्छु कि मैले। अब कानुनलाई संशोधन गरेर होइन कसरी हुन्छ यो फाँसीको सजाय भएन भने हाम्रा धेरै छोरीहरू फेरि बिलाउँदैछन् हेर्नु। यति बिलाए कि यति बिलाए कि कति के घरमै पनि सुरक्षित छैनन् के हेर्नु। अस्ति एउटा भिडियो हेरिरहेको थिएँ मैले, सामाजिक सञ्जालमा आइरहेछ होइन, एउटा बहिनीको त्यो नाम ट्याक्क मलाई याद भएन, फेस कस्तो जलेको छ है। औ त्यो बहिनी आफ्नै बाउबाट बलात्कृत भएको छ कि आफ्नो घरभित्र। कसैले त्यो सोच्या छ त, कल्पना गरेछ त?
कल्पना
कसैले कल्पना गर्न सक्छ त्यो कुरालाई? सक्दैन नि। कल्पना गर्न नसक्ने कुरा भइरहेछ कि त्यस्तो घटनाहरू होइन। मैले उसको धेरै हेर्छु कि कति पीडा भयो होला कि जहाँ आफू संरक्षित हुन्छु, सुरक्षित हुन्छु त्यो काख होइन भनेर सोचेको ठाउँ हेर्नु त, बाबाको काख भनेको त एकदमै सुरक्षित ठाउँ होइन, संसारको सुरक्षित ठाउँ हो कि।
सबैभन्दा सुरक्षित हुने ठाउँ।
बाबाहरूलाई पनि बिचरा कस्तो धक्का लाग्यो होला कि। त्यस्ता नरपिचास त सबै त हुन्नन् नि त बाबाहरू, कस्तो बाबाहरू हुन्छन् भन्नु त। बलियो खम्बा, आफ्नो एउटा धुरी के एउटा पिल्लर सोचिन्छ कि बाबा भनेको त होइन। त्यस्तो पोस्टलाई, त्यो ठाउँलाई, त्यो शब्दलाई यस्तो अपमान गर्न, त्यो मुखबाट निकाल्न, त्यो कानले सुन्न पनि कस्तो लाग्छ कि ए भगवान्, यस्तो शब्दहरू त सुन्न नपरे नै हुन्थ्यो नि भन्ने शब्दहरू पनि सुन्न पर्ने, देख्न नपरे हुन्थ्यो भन्ने घटनाहरू घटिरहेछ हेर्नु।
यस्तो घटना देख्न नपरे हुन्थ्यो। हजुर
आफ्नै दाजुले बहिनीलाई, मामाले भान्जीलाई होइन, हर घर घरमा कति छन्, अझै कति त बाहिर आएकै छैनन् के, अझै कति कुराहरू त बाहिर निस्केकै छैन भन्नै सक्दैन मान्छेले होइन।
हजुर।
आफूलाई जे बितिरहेछ त्यो कुरा निकाल्न सक्दैन। हाम्रा चेलीबेटीहरू यति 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 पीडित छन् कि यो एकदमै गाह्रो छ कि यो सोच्दा देख्दा पनि।
जस्तो तपाईँले यति धेरै तपाईँलाई कहाँ पोखौँ भन्ने जस्तो यो पीडा हुन्छ नि, यो पीडाको बिचबाट गुज्रिँदै गर्दा यो 7औं वर्षसम्म आइसक्दा चाहिँ कुनै दिन गिभ अप भन्छ नि होइन, छोडिदिन्छु म आफ्नो शान्ति खोजेर बस्छु, मेरो छोरी त गइहाल्यो गुमिहाल्यो भन्ने खालको धारणा कहिल्यै दिमागमा आउँछ कि आउँदैन?
हजुर। नै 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 नै, मैले त भन्छु मलाई मृत्यु आए पनि भगवान् मेरो मृत्यु रोकिदिनु है। जबसम्म मैले मेरो छोरीको न्याय दिन सक्दिनँ, जबसम्म मेरो छोरीलाई मैले न्याय दिलाउन म के पूर्ण रूपमा मैले न्याय पाउन्न नि, मेरो छोरीको आत्मा पनि शान्ति हुन्न र मेरो आत्मा पनि शान्ति हुन्न र हामीलाई चाहनेहरूको आत्मा पनि शान्ति हुन्न।
हजुर
त्यति बेलासम्म मेरो मृत्यु आएछ भने पनि मेरो मृत्युलाई रोक्नु है भन्छु क्या। मलाई त त्यो कदापि कहिल्यै पनि भएको पनि छैन, नहोस् पनि। म उठ्ने कारणै यही हो। म सायद बिलाउँथेँ पनि होला, म मर्न सक्थेँ पनि होला होइन।
हजुर।
म अब एकदम एउटा कुनामा के डिप्रेसन भएर सुत्न पनि सक्थेँ होला, तर मलाई यो चिजले जगाइरहन्छ कि जबसम्म मैले छोरीलाई न्याय दिन्न तबसम्म म सुत्दिनँ भन्ने त मेरो एकदम अन्तरात्मादेखिबाटै त्यो फिल हुन्छ क्या मलाई।
जस्तो तपाईँको वरपरको व्यक्तिहरू, जस्तो छोरी छोरा भन्नुभयो, बुहारी भन्नुभयो होइन, बुवा भन्नुभयो, तपाईँको वरपरको मान्छेले आफूलाई यति पीडा हुँदाखेरि होइन, राज्यले अब एकपटक त तपाईँहरूले न्याय पाएँ भन्ने प्रत्याभूति पनि भएको हो नि त, त्यो भइसकेपछि पटक पटक यसमा नहिँडौँ छोडिदिउँ भन्ने खालका कुरा कहिले परिवारमा तपाईँलाई साथ दिने अब हुन्छ नि, जस्तै अधिकार कर्मीहरूकै मन्जुजीको कुरा गर्नुभयो अरूबाट होइन, यसलाई छोडिदिउँ भन्ने खालको त्यस्तो तपाईँलाई सुझाव, तपाईँले कति आफूलाई मात्रै असर पार्नुहुन्छ भन्ने खालको कहिले प्राप्त गर्नुभयो कि नै?
हजुर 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 हजुर। यो शब्द त मेरो कानले सुन्न पनि नपरोस् हेर्नु होइन। एकजनाबाट सुनेछु कि मैले, मेरो परिवारबाट त त्यो कहिल्यै पनि छैन होइन।
हजुर
मेरो बाबु, नानी, अब मेरो हस्बेन्ड कोहीबाट, मन्जु छोरी, मेरो दिदी भिनाजु कोहीबाट पनि छैन होइन। एकजना व्यक्ति, सिर्फ एकजनाबाट सुने कि मेरो कानले, कति यस्तो गर्दै हिँड्छौ, अब छोरी फर्केर आउने होइन होइन, अब त तिमी पनि सकिसक्न थाल्यौ, अब छोडिदेऊ, यस्तो यो झमेलामा नपर भनेर एकजनाले भन्नुभयो कि मलाई।
हजुर। हजुर।
म त्यसपछि घर आएर म सायद एक हप्ता म सुत्न सकिनँ कि होइन। जसले आफ्नो बच्चा गुमाउँछ नि त्यसलाई मात्रै थाहा हुन्छ। तपाईँले त मेरो स्वास्थ्य गुमेको देख्नुभयो होला, त्यो भित्र मलाई कति पीडा छ, मैले मेरो छोरीलाई न्याय दिन पाइनँ भन्ने कति पीडा छ होइन। तपाईँले मेरो लागि राम्रै भन्नुभयो होला होइन, तर मेरो मनलाई चाहिँ कता कता के कस्तो अर्कै फिल भयो कि मलाई सायद राम्रो लागेन कि होइन।
हजुर।
उहाँले मलाई सोचेर भन्नुभयो होला होइन, तर मलाई कस्तो गाह्रो भयो, एक हप्तासम्म सुत्न पनि सकिनँ। अनि त्यसपछि यसो सोचेँ होइन, मेरो लागि भनेको मैले नराम्रो चाहिँ सोच्नु हुँदैन भन्ने सोचेँ, फेरि आफूलाई सम्हालेँ कि।
वरपर तपाईँलाई साथ दिने व्यक्तिहरूले तपाईँलाई चाहिँ अगाडि बढ्न प्रोत्साहन दिनुभयो।
हजुर हजुर हजुर।
जस्तो पछिल्लो समय हामीले अब हिजो मात्रै पनि एउटा घटनाका कुराहरू, गरिमाको घटनाका कुरा आइरहेछन्। यी घटनामा ज्यान गुमाएका छोरीहरूलाई, ती छोरीहरूको अनुहार हेर्दै गर्दा तपाईँले आफ्नो छोरी देख्नुहुन्छ कि देख्नुहुन्न त्यहाँ?
म त जहाँसुकै मेरो छोरी मात्रै देख्छु। म त्यो ठाउँमा पुग्छु नि, मैले सुस्मिताकै चेहरा देख्छु कि मलाई किन किन मलाई जहाँ हेऱ्यो त्यहीँ, म जहाँ पनि जान्छु, जुन ठाउँमा टेक्छु, जहाँ अहिले यहाँ तपाईँ र म बस्दा पनि म कता कता मेरो छोरीकै फेस देखिरहेको छु कि मलाई त्यो मात्रै आउँछ होइन। जहाँ जान्छु त्यो छोरीहरू मेरो त्यो गरिमाको त्यो हेरेँ मैले त्यो लास होइन, त्यो चित्रमा त्यो तस्बिर हेर्दाखेरि के मलाई यस्तो फिल भयो, यति रोएँ यति रोएँ है। त्यो आँखा निकाल कस्तो बाहिर पुक्लुक्क निस्केको छ, जिब्रो काटेको छ, शरीरभरि डामै डाम है, चिरै चिरा भएको छ। त्यो बच्चा कति तडप्यो होला कि, त्यो आमालाई कति गाह्रो। अब बाँच्नलाई नै तिनै चोट र तिनै घाउले नि आमालाई बाँच्न दिन्न के हेर्नु। आफ्नो बच्चालाई गाली गरेको, आफ्नै बाबाले गाली गरेको सुन्न सकिन्न होइन। बाहिरी मान्छेले त्यस्तै तडपाई तडपाई मारेको आमाले हेरेर बस्न सकिन्छ, सहन सकिन्छ? सहन कदापि सकिन्न। मैले भन्छु न्याय चाहिँ अहिलेको सरकारले न्याय दिन्छ भन्ने हामी सबैलाई आश पनि छ होइन, पाउँछौँ भन्ने हामी सोचेर हिँडिरहेका पनि छौँ होइन।
हजुर।
सबैको साथ सपोर्ट पनि अब आइरहेको छ होइन, दिइरहनु भएको छ। पक्कै पनि त्यो छोरीले न्याय पाउनै पर्छ। त्यो अपराधीलाई चाहिँ 16 वर्षको भन्ने कता कता सुनिरहेको छु कि एकजना चाहिँ हेर्दाखेरि पनि सानै लाग्छ, त्यो सानो होइन, त्यो अपराधी अपराधी नै हो।
हजुर।
त्यसलाई त मैले भन्छु त्यसलाई पब्लिकलाई सुम्पिन पर्छ के। यो पब्लिकको घेरामा नि त्यसलाई त्यस्तै गरेर लुछेर, त्यसलाई त्यस्तै गरेर तडपाई तडपाई त्यसका शरीरका हरेक पार्ट पार्ट काटेर नि पब्लिकले बल्ल छोड्ने हो भने बल्ल पब्लिकको यो दिदीबहिनीहरूले पनि अलिकति न्याय पाउँथे कि भन्ने के त्यो महसुस हुन्छ क्या मलाई, त्यो फिल गर्छु कि मैले। त्यसलाई चाहिँ त्यस्तै गर्नुपर्छ। फेरि अर्कोचोटिबाट यो घटना दोहोरिन्थेन कि, जाना जाने कि यसैले हो भन्ने थाहा छ नि त, अगाडि आइरहेछ नि त।
हजुर।
त्यस्तो व्यक्तिलाई चाहिँ हामीले उन्मुक्ति दिएर त्यसलाई संरक्षण गर्ने होइन कि, त्यसलाई त इमिडिएटली सुट गर्ने क्या।
हजुर।
त्यहीँ गलत गरेको हो नि त, थाहा छ नि त, फाँसीमा लड्काउन पनि त्यसलाई चाहिँ ढिला हुन्छ जस्तो लाग्छ कि मलाई त्यस्तो व्यक्तिहरूलाई। त्यस्तरी नै के, अरूलाई होइन, त्यही आमालाई दिने क्या। कसरी मन लागेको छ नि त्यसलाई तडपाउनलाई, त्यसरी नै आमाको जिम्मा लगाइदिए भयो नि, किन त्यसलाई छेक्ने के। अनि फेरि अर्को दिनदेखिबाट त्यो घटना घट्थेन कि। इन्डियामा मारेको थियो नि झुन्डाएर, हाम्रो आँखाले देख्यौँ नि त है, त्यो पब्लिकको सामने हेर्नु त, my God, म त त्यो हेर्दाखेरि यस्तो आँगै श्रिङ्ग भरेको, अब यस्तो घटना घट्दैन कि भन्ने लाग्थ्यो। तर कम चाहिँ हुन्छ जस्तो लाग्छ कि त्यस्तो गऱ्यो भने। त्यो एउटालाई 30-32 जनाले लुच्दाखेरि कस्तो भयो होला, बाटोमा पिट्दै कुट्दै रसीले बाँध्दै हो, त्यो चाहिँ गर्नुपर्छ क्या।
हजुर, अब जस्तो हजुर 7 वर्ष अगाडि को जस्तो हजुरको एउटा आलो घाउ थियो नि, अहिले तपाईँलाई त्यही घाउले चाहिँ बलियो बनाएको छ, यो न्यायको यात्रामा अगाडि बढिरहनु भएको छ।
हजुर हजुर
अब भर्खरै तपाईँले गरिमाको कुरा पनि सेयर गर्नुभयो, उसको आमा त्यो अहिले त्यही आलो घाउमा हुनुहुन्छ होइन।
हजुर हजुर
एकजना आमालाई एकजना तपाईँ पनि त्यही अनुभवबाट, त्यही न्यायको यात्राबाट अगाडि बढिरहनु भएको आमा हुनुहुन्छ। उहाँलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? उहाँ जस्ता आमाहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
म त गरिमाको आमालाई के भन्न चाहन्छु भने उहाँ चाहिँ अहिले लास जस्तै हुनुहुन्छ कि, छोरीको लाससँगै उहाँ बोल्नु त भएको छ होइन, तर होसमा बोल्नुहुन्छ जस्तो लाग्दैन मलाई।
हजुर
म त्यही बाटो गुज्रेर आएको हो। तर यति बेला चाहिँ एकदम संयम भएर आमाले चाहिँ धेरै चतुर भएर दिमाग लगाउनु पर्छ होइन।
हजुर
यति बेला चाहिँ रुने गिडगिडाउने बेला होइन, यति बेला चाहिँ एकदमै होसियारपूर्वक आमा चाहिँ एकदम टाठो भएर होइन अगाडि लाग्यो भने आमाको अगाडि पछाडि चाहिँ सबैजना लाग्नुहुन्छ होइन।
हजुर
छोरीको जबसम्म न्याय मिल्दैन तबसम्म आमा चाहिँ एकदमै एकदमै हिम्मत नहारेर एकदमै अगाडि बढ्नुपर्छ भनेर म चाहिँ त्यो भन्न चाहन्छु उहाँलाई होइन। किनकि आमा नै ढल्यो भने, आमा नै केही गर्न सक्ने भएन भने त छोरीले न्याय पाउला भनेर कल्पना पनि नगर्दा हुन्छ। आमा चाहिँ लाग्नै पर्छ, आमा ढल्न हुँदै हुन्न हो, आमाको मन हो होइन, विक्षिप्त हुन्छ, म एकदम उठ्न सक्दिनँ भन्ने हुन्छ, तर छोरीको न्यायको लागि आमा एकदमै उठ्नुपर्छ, उठ्न एकदमै जरुरी छ।
हजुर। जस्तो त्यो अवस्थामा आमाहरूको चाहिँ अलिकति मानसिक स्वास्थ्यमा पनि असर पर्छ भन्ने गरिन्छ होइन।
हजुर
म उठ्नै सक्दिनँ, म अगाडि बढ्न सक्दिनँ, मेरो सन्तान त गुमिसक्यो भने होइन भन्ने त्यो अनुभव चाहिँ जस्तो डक्टरले सुझाव दिएर होइन नजानेको नभोगेको मान्छेले भन्दा नि तपाईँ त त्यो अवस्थाबाट गुज्रेर आउनु भएको छ नि त होइन।
हजुर
त्यस्ता आमाहरूको स्वास्थ्य, त्यो जुन मानसिक स्वास्थ्यका कुरा हुन्छन्, त्यो आँट कहाँबाट आउँछ, कसरी अगाडि बढ्न सक्नुहुन्छ उहाँहरू, त्यो चाहिँ अगाडि बढ्न धेरै तपाईँ चाहिँ एकजना हुनुहुन्छ जस्तो लाग्छ कि धेरै आमाहरू चाहिँ यत्तिकै ठिकै छ भइहाल्यो भनेरै बसेको हामीले देख्छौँ कि उहाँहरूको त्यो मानसिक अवस्थाले उहाँहरूलाई अगाडि बढ्न देला, कतिको अप्ठ्यारो होला?
हजुर हजुर। होइन, त्यो मानसिकता आफूले बनाउने हो होइन।
हजुर हजुर
त्यो मन, त्यो मानसिकता चाहिँ आफूले बनाएर मैले चाहिँ आफ्नो बच्चा त्यो हमेसाको लागि गुम्यो के, कुन आमा कसरी निदाएर बस्न सक्छ होला जस्तो लाग्छ कि मलाई चाहिँ। निदाउन देला त्यो आमालाई? त्यो बच्चाको त्यो लास हेरेर आमालाई निदाउन देला? दिन्न, तर निदाए जस्तो मात्रै गर्नुहुन्छ बिचरा उहाँहरू होइन। ननिदाउनु भन्छु मैले, निदाउन कदापि हुन्न। आफ्नो बच्चाको त्यो तस्बिरले त आमालाई निदाउन दिँदै दिन्न, निदाउनु पनि हुन्न, हामी थाक्न हुँदै हुन्न के। मैले भने नि त्यो बच्चालाई त हामीले जिन्दगीभरिको लागि गुमायौँ के, एकछिनको लागि गुमाएको हो र? मलाई पल पल आज 7 वर्ष भयो के, मैले बिर्सिनु पर्ने हो नि त। मलाई झन् किन याद आउँछ मेरो बच्चाको, मेरो छोरीको मलाई किन याद आउँछ? हरेक चाडबाडहरू तिज आइरहेको छ के। छन त मन्जु छोरी छन्, अरू छोरीहरू पनि धेरैजना हुनुहुन्छ मेरो घरमा, धेरै हुनुहुन्छ आउने होइन।
हजुर
तर मलाई त्यो ठाउँ त मलाई कसैले पनि, इभन मेरो छोराले पनि त दिन पुर्न सकेन नि त। मेरो बाबु छ नि त, त्यो बाबुले त्यो ठाउँलाई चाहिँ मेटाइदिए हुन्थेन र? मेटाउन सक्थ्यो नि त, सक्छ? सक्दैन कि। त्यो ठाउँ छोरा छोराको ठाउँ छ, नानी नानीको ठाउँ छ कि। अरू छोरीहरू हुनुहुन्छ आफ्नो आफ्नो ठाउँ छ, तर सुस्मिताको ठाउँ चाहिँ मैले सक्छु होला भन्ने सोच्थेँ के। त्यो ठाउँलाई त कसैले पनि पुरा गर्न, फुलफिल गर्न सक्दैन। त्यही भएर हामीले हाम्रो बच्चाहरू हमेसाको लागि गुमाएको लाग्थ्यो मलाई, मेरो छोरी फर्केर आउँछ कि जस्तो फिल गर्थेँ मैले पनि होइन। गाडी कहीँ मेरो घर अगाडि रोक्दाखेरि मेरो नानी झऱ्यो कि जस्तो फिल गर्थेँ मैले होइन।
हजुर।
कुनै चाडबाड आउँदा, कुनै अरू छोरीहरू आउँदा मेरो छोरीको चेहरा देखेर मैले मेरो छोरी आयो जस्तो मैले फिल गर्थेँ होइन। त्यो हामी झुक्किने मात्रै हो, कदापि आउँदैन हाम्रो बच्चा। हाम्रो बच्चा हमेसाको लागि हामी आमाले गुमायौँ, हामी निदाउन हुँदै हुन्न, हामी चाहिँ लाग्नै पर्छ हर हालमा के, कोही लागोस् नलागोस् तर आमा चाहिँ लाग्न पर्छ।
भनेपछि पीडालाई चाहिँ हामीले शक्तिमा बदल्न सक्नुपर्छ।
एकदमै शक्तिमा बदल्ने हो। शोकलाई त शक्तिमा बदलेर हिँडेन भने त न्याय पनि गयो, छोरी पनि गयो, अनि के पाउनु के त? केही पाउँछ त? केही पाउन्न नि त, पुरपुरै समाएर बस्ने हो नि त। त्योभन्दा त एउटा रोज्ने छोरी त गयो गयो, हामी न्याय त पाउनु पर्यो नि त।
हजुर
त्यो अपराधीलाई हामी यत्तिकै सुत्न दिने, यत्तिकै बस्न खाना दिने, त्यो जेलमा पनि त्यो अपराधीलाई त किला ठोक्नुपर्छ के।
हजुर। हजुरका कुरा सुन्दा मेरो शब्द नै निस्किएन कि तपाईँ यति धेरै ऊर्जा चाहिँ तपाईँलाई कहाँबाट आएको छ जस्तो लाग्छ कि होइन। धेरै आमाहरू चाहिँ हामीले देखेका छौँ, धेरै आमाहरू आफैले पीडा भोग्दा पनि सहेर बसेका धेरै आमाहरू हुनुहुन्छ। तपाईँको यो यात्राले पक्कै पनि सफलता प्राप्त गर्नेछ। अदालतमा विचाराधीन मुद्दा छ, अदालतप्रति हामीले सकारात्मक सोच गर्नुपर्छ, अदालतमा विश्वास गर्नुपर्छ, पक्कै पनि अदालतले हामीलाई न्याय दिनेछ। अब अहिले र पहिलेको तपाईँमा चाहिँ तपाईँले जस्तो फरक चाहिँ के पाउनुहुन्छ? पहिले छोरी हुँदाखेरि होइन तपाईँलाई यति धेरै शक्ति आउँदैन थियो होला जस्तो लाग्छ, मैले के गर्नुपर्छ र मेरो छोरा छन् छोरी छन् जस्तो लाग्थ्यो होला जस्तो लाग्छ, के फरक पाउनु भएको छ आफूमा चाहिँ?
अहिले र पहिलामा त धरती र आसमानको फरक छ होइन।
हजुर
मैले भन्दै गर्दा र मैले भोग्दै गर्दा चाहिँ धेरै फरक पनि छ होइन। पहिला चाहिँ एकदम घरको माहौल खुसी नै खुसीले भरिएको थियो होइन। छोरा छोरी हस्बेन्ड सबै अब आफ्नो व्यापार बिजनेस होइन, खुसी एकदमै के यति खुसीको माहौल थियो नि मेरो घरमा। जति बेला मेरो छोरीलाई गुमाएँ त्योभन्दा केही समय अगाडिदेखिबाटै कि अब बच्चाहरू जब ठुल्ठुलो हुँदै गए होइन, एउटा साथी जस्तो हरेक अकेजनहरू एकदम के अब त्यो नानीले त अब भाइ अलि सानै होइन, हाम्रो हरेक चिजहरू उसले चाहिँ ख्याल गर्ने होइन, त्यस्तो एकदम छुट्टै खालको इन्भाइरोमेन्ट, छुट्टै खालको रमाइलो थियो, शक्ति अनि त्यो ऊर्जा एकदम। त्यति बेला पनि मलाई काम गर्न एकदम जोस आउने, जाँगर आउने, अल्छी भन्ने र रिस भन्ने मेरोमा थिँदै थिएन के।
हजुर
मैले आफूलाई कहिल्यै पनि त्यो रिस भन्ने कुरो कहाँबाट उठ्छ जस्तो लाग्थ्यो क्या मलाई। त्यो रिस भन्ने मैले थाहा महसुस गरेको थिइनँ के, अल्छी भन्ने मैले महसुस गरेको थिइनँ।
हजुर
हेर्नु, म काम गर्दा गर्दै राति 12, 1, 2 पनि बज्थ्यो होइन। बिहान फेरि म 4 बजे उठेर मेरो बच्चाहरूलाई म आफू रेडी गर्ने, बच्चाहरूको खाना नास्ता हरेक चिज के। अनि म पार्लरमा पनि म रेडी हुन्थेँ होइन, आफ्नो टाइममा त म रेडी हुनु पर्यो गर्ने।
हजुर
त्यो अल्छी भन्ने थिएन, त्यो जाँगर है, त्यस्तो जोस, त्यो शक्ति थियो, त्यो छुट्टै खालको शक्ति थियो क्या त्यति बेला चाहिँ। कति बेला पनि नसेलाउने के, ऊर्जै ऊर्जा के।
हजुर।
म रातभरि 2-3 दिन 3-4 दिनसम्म नसुत्दा नि सिजनको बेलामा कामै काम, रातभरि पनि म काम गर्थेँ कि। 48-48 घन्टा काम गर्दा पनि मलाई निन्द्रा भन्ने कुरा, अल्छी भन्ने कुरा लाग्थेन क्या त्यति बेला, त्यस्तो थियो। अनि छोराछोरी अगाडि पछाडि हुन्थे होइन, खुसी थियो, मम्मी भन्ने अगाडि पछाडि आउने, त्यो ऊर्जा छुट्टै थियो क्या, छुट्टै खालको थियो।
त्यो बेला छोरीको साथ चाहिँ एकदमै पाउनु भएको थियो।
एकदमै थियो छोरीको साथ पनि होइन, हमेसा। अब नानीका ती कुराहरू, मम्मी अब हामी ठुलो भयौँ होइन, अब तपाईँले यति धेरै दुःख गर्नु पर्दैन, तपाईँले जति दुःख गर्नुभयो गर्नुभयो, अब चाहिँ हामीले गर्ने हो, भाइले गर्छ, मैले गर्छु, ड्याडी पनि हुनुहुन्छ, तपाईँ यति धेरै चाहिँ यस्तो नगर्नु, आफ्नो शरीरको ख्याल गर्नु भन्थिन् छोरीले।
हजुर
मलाई लाग्छ कि अहिले चाहिँ त्यो समय मेरो अझै आएको हुन्छ कि। मैले सोच्थेँ मेरो छोराछोरीलाई मैले पुऱ्याएँ होइन, मैले गरेँ भन्ने सोच्थेँ मैले पनि होइन, तर अझै आएको रहन्छ मेरो त्यो समय।
हजुर
त्योभन्दा त अझै मलाई अझै कति गर्न पर्यो नि त हरेक चिजले होइन।
हजुर
अनि त्यस्तो थियो भने अहिले चाहिँ मैले भने नि, खानाको टेबलमा बस्दा बित्तिकै मलाई तिनी चिजहरूले सताउन थालिसकेको हुन्छ होइन।
हजुर।
खाना नानीले पस्किन्छन् अनि म खुसी हुँदै गइदिन्छु क्या होइन। अनि कहिलेकाहीँ बचपन केटाकेटी जस्तो गर्छु, हँसाउँछु, आफू आफू खुसी हुनलाई पनि म त्यस्तो गरिरहेको हुन्छु होइन।
ट्राई।
तर अनि खाना बस्छु नि, एक दुई गाँस खान्छु, यताउता हेर्छु सबै फ्यामिली त्यहाँ होइन, म मेरो नानी छैन नि त होइन।
हजुर
अनि मलाई कस्तो लाग्छ कि त्यो कुर्सी खाली भयो जस्तो फिल हुन्छ क्या मलाई।
हजुर। तपाईँ धेरै रुनुभयो होइन, जसरी तपाईँले छोरी गुमाउनु भयो नि, धेरै छोरीहरू चाहिँ गुमनाम भएर पनि गएका छन्। तपाईँको छोरी त एउटा अमर नाम भयो नि, धेरै छोरीहरूले सुस्मिताको नाम लिन्छन् अझै पनि होइन, हामीले धेरै ठाउँमा सुस्मिताको नाम लिन्छौँ।
हजुर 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 हजुर
मैले तपाईँसँग के कुरा गर्न खोजिरहेको छु भने सुस्मिता कस्तो थियो होला मान्छे भन्ने चाहिँ धेरैलाई लाग्छ कि होइन।
हजुर
मैले तपाईँको आँसुलाई चाहिँ एकछिन तपाईँले थामिराख्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई। सुस्मिता आफैमा एउटा आमाको आँखाबाट हेर्दा त्यत्रो घटना हुँदा पनि उसले चाहिँ होइन डिफेन्स त गर्यो होला नि त आफ्नो तरिकाले, भनेपछि स्वभावले कस्तो थियो होला सुस्मिता, कस्तो छोरी हो भन्ने कुरा चाहिँ हामीले सुन्न, हामीलाई चाहिँ बुझ्न मन लागेको कि तपाईँ एकजना आमाको आँखाले हेर्दा चाहिँ कस्तो छोरी हो सुस्मिता, स्वभाव कस्तो थियो उसको, अलिकति त्यो विषयमा बताइदिनुहोस् न मलाई।
हजुर। सुस्मिता त अब भन्नुपर्दा मैले मात्रै भन्न पनि, म त आमा हो, आफ्नो बच्चाको लागि हर गुणहरू मात्रै देख्छु होइन।
हजुर हजुर
तर त्यो समाजमा पनि एउटा इक्जाम्पलै थिइन् मेरो छोरी होइन।
हजुर
स्वभावले पनि हरेक चिजले के, पढाइदेखि लिएर होइन, सुस्मिता जस्तो हुनुपर्छ भन्ने धेरै आमाहरू हुनुहुन्थ्यो होइन।
हजुर
एकदम सिम्पल मान्छे पनि एकदमै सिम्पल के, पार्लर थियो मेरो, तर मेरो नानी चाहिँ एकदमै सिम्पल स्वभाव कि।
हजुर
अनि हरेक कुरामा उसको मन कस्तो भने एकदमै कोमल हृदय थियो क्या मेरो नानीको, एकदमै पोजिटिभ के उसको मलाई पनि कस्तो लाग्छ भने म पनि धेरै पोजिटिभ के, एकदम मान्छे एकदमै नेगेटिभ सोच्नै नसक्ने के, मान्छेले नेगेटिभ पनि सोच्न पर्ने रहेछ हेर्नु, पोजिटिभ नेगेटिभ दुइटै।
राम्रै होला।
अहिले मलाई त्यो ख्याल आउँछ भने पहिला चाहिँ कहिल्यै पनि नेगेटिभ सोच्न आउँथेन।
हजुर
मेरो नानी ठ्याक्कै त्यस्तै के, एकदम पोजिटिभ मात्रै सोच्ने के, अनि राम्रो मात्रै सोच्ने, अरूलाई चाहिँ त्यस्तो दोषहरू नदेखाउने।
हजुर
अब बचपनदेखिबाट त एकदम चुलबुले टाइपको है, अब एकदम नटखट त्यस्तो थियो। अनि सानोमा एकदमै त्यो दुई बहिना एकदम हुन्छ नि, त्यो झगडै नगर्ने कि मेरो बच्चाहरू दुईवटा चाहिँ हेर्नु। मलाई लाग्छ मेरो कान्छो दाइ र म पनि लास्टै झगडा गर्थ्यौँ कि, लड्ने कि है।
हजुर
मेरो बुहारी र मेरो बुहारीको भाइ पनि दुइटा खुब झगडा गर्छन् कि होइन, लड्छन् कि दुइटा, माया पनि त्यति नै छ होइन, तर त्यो झगडा पनि गर्ने के।
झगडा। हजुर हजुर हजुर
तर त्यो मेरो नानी र त्यो मेरो दाइको छोराछोरी दुइटा त्यस्तै लास्टै लड्ने त्यस्तो है। मेरो बाबु र नानी चाहिँ लड्दै नलड्ने के, एकदम झगडै नगर्ने के। नानीले बाबु आऊ भने त्यो भाइलाई तँ कहिल्यै भनेर नबोलाउने, खालि तिमी भनेर बोलाउने। अनि त्यो दिदीले तिमी भनेको भएर भाइले पनि फेरि दिदीलाई तिमी भन्ने के, दिदी यस्तो गर उस्तो गर भन्ने, झगडै नगर्ने त्यस्तो टाइपको। ठुलो बच्चा अलिकति ज्ञानी भएपछि सानो त्यत्तिकै त्यो ज्ञानी हुँदो रहेछ कि, त्यो त्यस्तो टाइपको थिए। नानी चाहिँ एकदमै शान्त स्वभाव। अनि त्यो भाइलाई मैले पनि त्यो कहिल्यै पनि गाली गर्न परेन, बच्चाहरूलाई चर्को बोल्न परेन। हाम्रो घरमा चर्को स्वर चाहिँ हामी गर्दैनौँ कि, त्यो एकदम चिच्याउने कराउने बच्चाहरूलाई पिट्ने त्यस्तो हुन्छ नि, कहिल्यै पनि गर्न परेन।
हजुर हजुर
मैले त्यो पिटेको पल बाबुलाई बरु एक दुई झापड लाएको छु मैले होइन, तर नानीलाई चाहिँ म कहिल्यै पनि त्यो पिटेको मैले एकचोटि पनि मैले सम्झिन सक्दिनँ के, त्यो यादै छैन।
हजुर हजुर। एकदम सुन्दर पल, छोरीसँग बिताएको पल, यो चाहिँ यति सुन्दर पल मलाई चाहिँ सधैँ सम्झनामा आइरहन्छ, रमाइलो लाग्छ त्यो सम्झिँदा भन्ने पलहरू के छन्?
मलाई चाहिँ बच्चाहरू सानो हुँदा त सानो भइहाले, म नि काममै व्यस्त, बच्चाहरूलाई हुर्काउने बढाउने पढाउने सबै चिज आर्थिकको पाटोदेखि लिएर हरेक हुन्छ नि त होइन।
हजुर हजुर हजुर
अब जिरोदेखि हामी स्टार्ट गरेको त्यो ठाउँमा गएर होइन, गाह्रो थियो, तर गाह्रोको बावजुद पनि मैले सङ्घर्ष गर्दै गएँ होइन।
हजुर
अनि त्यसपछि मलाई एकदमै बिर्सिनै नसक्ने मेरो एकदमै अविस्मरणीय पल भनेको दुईवटा छ मेरो लाइफमा मेरो बच्चासँग।
हजुर
एउटा चाहिँ बच्चा ठुलो भएपछि म हिमाचल घुम्न गएको थिएँ मेरो हस्बेन्डसित, बाबु र नानीलाई लिएर।
हजुर
त्यति बेला बच्चाहरू ठुलो भएको, उसको दिसा पिसाबहरू सोहोर्न नपर्ने, मसँग सँगसँगै उनीहरू दुइटा सँगसँगै रेडी भएर जाने होइन।
हजुर
मम्मी म रेडी हुँदा मम्मी हामी पनि रेडी भयौँ भनेर जुत्ता सुत्ता लगाएर रेडी भइहाल्ने के। त्यो पल चाहिँ मलाई यति आनन्द फिल भयो कि हेर्नु हो, घुम्ने त बच्चा ठुलो भएपछि रहेछ होइन भन्ने मलाई त्यति बेला फिल भएर त्यो एक महिना चाहिँ यति इन्जोय गरेँ मैले त्यो बच्चाहरूसँग। अब त मम्मी यस्तो ठाउँमा जाने है, डेडी आएको ठाउँमा यस्तो ठाउँमा जाने हो है मम्मी भन्ने कि बच्चाहरूले नि, त्यो म कहिल्यै पनि भुल्न सक्दिनँ होइन।
हजुर
र एउटा चाहिँ मेरो 25औँ वर्षको एनिभर्सरी थियो। मेरो बच्चाले, मेरो नानी बाबुले, हामी माथिल्लो फ्लोर बनाउँदै थियौँ त्यति बेला होइन, डेकोरेसनहरू गरेर भ्याइएकै थिएन कि।
हजुर
त्यो दिन यति हतार हतार गऱ्यो कि मेरो बच्चाहरूले त्यो सजाउनलाई के, घरहरू सफा गर्नलाई, किन यस्तो गरिरहेछौ त भनेर, होइन कि मम्मी आज चिटिक्क पार्ने हो कि भने होइन।
हजुर
राति तिनीहरूले त्यो प्लान गरेका रहेछन् हेर्नु मनाउने भनेर है। अनि त्यसपछि तिनीहरूले त्यस्तो गरेको देख्दा र अनि बेलुकी चाहिँ त्यो सबै मेरो साथीहरूलाई इन्भाइट गरेर मेरो बच्चाहरूले होइन बोलाएर अनि त्यसपछि त्यो एनिभर्सरी मनाइदिँदाखेरि मलाई चाहिँ यति खुसी के, यति खुसी मेरो बच्चा दुइटा पछाडि, अनि म र मेरो बुढो है, मलाई मेरो यो दिन पनि आयो है भन्ने महसुस चाहिँ मैले त्यो दिन एकदमै गरेँ के।
हजुर।
मलाई त्यो दिन चाहिँ म कहिल्यै पनि भुल्न सक्दिनँ मेरो बच्चाहरूको त्यो याद होइन। अब त त्यो ठाउँ त्यो हुन्छ नि म कहिले पनि पाउन नै सक्दिनँ मैले चाहेर पनि। मेरो 35 वर्ष चाहिँ मम्मी तपाईँलाई चाहिँ गाडीको चाबी दिएर मनाउने हो भन्थ्यो मेरो नानीले होइन। मलाई चाहिँ कस्तो लाग्छ भने अब त हजुरले धेरै टेन्सन लिनु पर्दैन क्या मम्मी, धेरै दुःख गर्ने होइन क्या, धेरै नउ गर्नु के भन्ने खालि होइन। अनि त्यस्तो गर्ने। अनि म बिरामी भयो भने खालि मेरो हुन्छ नि मेरो सिरानीमा आएर खालि टाउको मिचेको मलाई एकदमै याद आउँछ कि। आजभोलि पनि म बिमारी भयो भने मलाई कस्तो त्यो चाहिँ म एकदमै मिस गर्छु मेरो बच्चासित।
एकदम सोध्या सोधे गर्ने, मम्मी के गर्नुहोस् मम्मी हजुरलाई कस्तो छ भन्ने, वरिपरि रिङ्ने के, त्यस्तो टाइपको के। त्यो नानी चाहिँ एकदमै अद्भुत, यति छिटै छोडेर जान रहेछ है उसले। हरेक क्रियाकलापमा त्यो मैले भन्छु नि, त्यो मैले एकदम बिर्सिन सक्दिनँ। त्यस्तै यो मन्जु छोरी एकदम आत्तिन्छ क्या, कुनै कुनै ह्याबिट चाहिँ मलाई उसको त्यस्तो लाग्छ कि। अनि यति मलाई के मम्मी हजुरलाई सन्चो छैन के भयो, औषधि खानुभयो कि नै भन्ने होइन, यस्तो गर्ने कि।
हजुर।
अनि त्यस्तो कुराहरू चाहिँ एकदम त्यस्तो थियो, त्यो चाहिँ एकदम बिर्सिन सक्दिनँ। एकदम परिवारभरिमा उसलाई चाहिँ एकदम छिटो छटपटी फिल गरेको महसुस गर्थेँ क्या मैले होइन। त्यो चाहिँ एकदम बिर्सिन सक्दिनँ मैले कहिल्यै पनि।
हजुरको जस्तो छोरीसँग अन्तिम पटक कुराकानी के भएको थियो? अन्तिम पटक भएको कुराकानी याद छ हजुरलाई?
हजुर छ। मेरो चाहिँ त्यो दिन मलाई एकदमै गाह्रो भइरहेको थियो हेर्नु, गर्मीको समय थियो असारमा होइन।
हजुर हजुर
खै किन किन यो प्रकृतिले पनि त्यो सिम्टम देखाउँदो रहेछ कि जस्तो लाग्छ कि मलाई है।
हजुर।
त्यो दिन मैले इन्सुरेन्स गराउँथेँ होइन, त्यो लकडाउनको बेला अब पार्लर बन्द भयो के गर्ने त भनेर मलाई चाहिँ ज्वाइँले पनि त्यो बित्ने दिन चाहिँ मम्मी मेरो ज्वाइँले पनि इन्सुरेन्स गराउनुहुन्छ, हजुरले नै गराउनु हुँदो रहेछ, यो काम त एकदमै राम्रो हो, एउटा हुन्छ नि सामाजिक ऊ पनि हो होइन, एउटा उत्तरदायित्व पनि हो र तपाईँलाई पनि अब कसैलाई आफ्नो यो पेसा गर्दा गर्दै पनि कसैलाई तपाईँकोमा त अब पार्लरमा आउनुहुन्छ दिदीबहिनीहरू होइन, भन्दै गर्दाखेरि राम्रो छ यो गर्नु न, एकदम गर्न राम्रो लाग्छ मलाई पनि, मैले पनि ज्वाइँसँग गराएँ भनेर त्यही बित्ने दिनै भन्नुभएको थियो कि ज्वाइँले मलाई हेर्नु।
उत्तरदायित्व पनि आउनुहुन्छ। हजुर
अनि त्यसपछि त्योभन्दा पहिला मैले त्यति गराउँथिनँ कि होइन, त्यति गराउँथिनँ।
हजुर
ज्वाइँले त्यसो भनेपछि अनि लकडाउन पनि भयो हेर्नु होइन, त्यो लकडाउनको बेलामा पार्लर चलेन, अब के गर्ने त, म त एकदम केही नगरिकन बस्न चाहिँ नसक्ने मान्छे के, एकदम छटपट्टि हुने, काम चाहिने मलाई फेरि एकदमै हेर्नु।
हजुर। हजुर
अनि त्यसपछि मैले त्यो इन्सुरेन्स गराउँथेँ। त्यो दिन चाहिँ मैले 18 जना मेरो डाउनलाइनमा एजेन्सी म्यानेजर मैले गराएको थिएँ होइन।
हजुर।
अनि त्यसपछि म त्यसैको दौडधुपमा डकुमेन्टहरू लिनको लागि हिँडिरहेको थिएँ कि।
लिनको लागि।
अनि त्यसपछि कल गरेँ नानीलाई दिउँसो पनि है।
हजुर
अनि कल गरेको कल लागेन एकचोटि। अनि त्यसपछि कल नलागेपछि अनि त्यसपछि त्यो दिन त्यत्तिकै भयो। अनि के अरे अघिल्लो दिनको कुरा त्यो। अनि भोलिपल्ट बिहान नानीलाई राति मारे, त्यो दिन बिहानको कुरा, अघिल्लो दिनको कुरा हो है। अनि त्यसपछि बिहानमा कुरा गरेँ कि मैले नानीसँग। नानी चाहिँ के अरे ग्रिन कलरको सुट लगाएको।
हजुर
अनि बिहान 9 बजे लगभग 9-10 बजेतिरको कुरा हो। अनि त्यसपछि मेरो दिदीको माइलो चाहिँ छोरा उहाँ के अरे माल्टामा। अनि त्यसपछि त्यो बाबु र म नानी कुरा गर्दै थियौँ कि।
हजुर।
अनि त त्यो छोरीलाई मैले यति राम्री देखेँ हेर्नु त्यो दिन, यति अन्तिम पल मेरो त्यही रहेछ है, यति राम्री टपक्क बोलेकी नानी त, त्यो सुट पनि कति राम्रो देखिएको हेर्नु। त्यहाँबाट मैले नानीलाई भने पनि के, छोरो तिमी त आज कति राम्री देखिएको है, कस्तो सुहाएको तिमीलाई त्यो सुट भनेको त मम्मीलाई धेरै दिन भयो माया लागेर हो कि भनेर भनिन्। होइन छोरो साँच्चै नै तिमी राम्रो देखिएछौ भनेर भने। अनि त्यसो भनेपछि अनि त्यहाँबाट छोरीलाई मैले भने, मेरो के अरे दाईको ज्वाइँले, मैले 2-4 दिन अगाडि चाहिँ मलाई एकदम तनाव तनाव भइरहेको थियो कि, लगभग एक हप्ता अगाडि सपनाहरू कस्तो कस्तो देख्ने, एकदम बेचैनी बेचैनी भइरहेको थियो कि म नराम्रो नराम्रो सपनाहरू देखिरहेको थिएँ।
हजुर।
अनि मैले त्यो ज्वाइँलाई सोधेँ, ज्वाइँ किन होला म यस्तो सपनाहरू देख्छु, मलाई एकदम बेचैनी भइरहेको छ, नानीको लागि हेरिदिनु न भनेको थिएँ कि। अनि हेरेको ज्वाइँले चाहिँ, दिदी नानीलाई चाहिँ किचनमा राम्रो देखाएको छैन, किचनमा चाहिँ एकदम उस गर्न भन्नुहोस् है, नानीलाई ख्याल गर्न भन्नुहोस्, एकतिर टोलाएर बसिराख्ला, दाल घोप्टेला होइन, चिया घोप्टेला, अब खाना बनाउँदाखेरि जे पनि हुनसक्छ नि त, अनि एकातिर बस्दा चुलैमा कपडाहरू टिप्न सक्छ, एकदम ख्याल गर्न भन्नु, किचनमा राम्रो देखाएको छैन भन्नुभयो कि त्यो ज्वाइँले हेर्नु।
हजुर हजुर।
अनि त्यसपछि मैले नानीलाई त्यो कुरा सेयर गरेँ कि त्यति बेला, छोरो तिमीलाई त भिनाजुले यस्तो यस्तो भन्नुभयो, तिमी चाहिँ ख्याल गर है बाबु भनेर भने। त्यहाँबाट ए अन्त भिनाजुले ठ्याक्कै पार्नु भएछ, हेर्नु त मम्मी मलाई त यहाँ यस्तो जलेछ भनेर ठ्याक्कै यस्तै यही ठाउँमा यस्तो जलेको देखायो कि नानीले कुकरले डामेको। अनि उसले अलिक मजाक जस्तो गरे कि छोरो त्यस्तो होइन नि, अनि यस्तो यस्तो भन्नुभयो, ख्याल गर्नुपर्छ, तिमीले मजाक लिन्छौ, त्यस्तो होइन, सिरियस कुरा हो क्या छोरो भने।
हजुर।
ए होला होला मम्मी, ल ल ख्याल गर्छु नि भनेर भनिन्। अनि त्यसपछि ल नानी ख्याल गर है भने। अनि त्यसपछि खाना बनाउँदैछु, के खाना बनाउँदैछु भनेको, रोटी बनाएको छु, भात बनाएको छु, साग अनि बैगनको तरकारी के के भने कति थरी बनाइरहेछौ त नि भने। अनि बाबाले भात खानुहुन्न, रोटी खानुहुन्छ, अनि बहिनीले के तरकारी खानुहुन्न, यस्तो खानुहुन्छ भनेर भने। ल ल भने, ल बनाऊ त नि त्यसो भएदेखि भने। मलाई नि हतार हतार थियो हेर्नु। अनि म यहीँ निस्केँ होइन, फोन काटेँ है। त्यसपछि दिनभरि म काम गरेँ, बेलुकी घर फर्किसकेपछि मैले कल गरेँ।
उम्,
कल गरेको कल लागेन, एकदम बेचैनी भएँ। यति भोक लागेको मलाई त्यो दिन हेर्नु, यति भोक लागेको कि जीवनमा मैले त्यो फिल गरेको छैन कि मलाई त्यति भोक लागेको कि। अनि त म त घर आउने मान्छे एकचोटि जहाँबाट आएको त्यहीँ पुगेँ हेर्नु होइन।
हजुर।
फेरि म घर जान्छु भनेर आएको मान्छे त जहाँ म त्यो झुक्किएर पुगेको थिएँ नि 4 नम्बर चोक भन्ने ठाउँमा, फेरि त्यहीँ पुगेँ कि म त्यो घरलाई बिर्सेर हेर्नु है।
हजुर। हजुर।
ओहोर दोहोर ओहोर दोहोर म 3 पटक गरेँ हेर्नु, म त्यो घरै बिर्सेछु कि। अनि त्यसपछि त लास्ट पालि म फेरि फर्केर दिदीको घर गएँ है, एकदम बेचैनी भयो मलाई। अनि किन कस्तो भएछ तिम्रो फेस नानी, के भयो, भोक लाहा भन्नुभयो दिदीले मलाई।
हजुर।
अनि त्यसपछि होइन लाखैन, भोक एकदम लाग्थ्यो, मैले ला छैन भने कि दिदीलाई।
हजुर।
पानी खाने भन्नुभयो, मही खाने भन्नुभयो, नखाने भने, पानी खान्छु मही खान्छु भने। अनि त्यसपछि म मही खाएर अनि दिदीकोबाट आएँ घर हेर्नु।
उम्,
घर आएपछि तल डेडले चाहिँ बाक्सा, त्यो बाक्साहरू थियो, कालो पेन्टले त्यो पेन्ट गरिरहनु भयो रहेछ कि के काम गर्ने, यो बाक्साहरू खिया लाग्छ बुढो, म त यो गर्छु भने ठुलो बाक्साहरू सिरेकोहरू राख्ने थियो। बुढो मलाई त कस्तो भोक लाग्यो कि किन किन यस्तो भएछौ त भन्नु, यस्तो पुर्लुक्क हेरेर म माथिबाट हेरेर मलाई कस्तो भोक लाग्यो नि राजा, मलाई कति धेरै भोक लाग्यो जस्तो भयो भने।
उम्,
एकैछिन रुक है भन्नुभयो। आएर 10 मिनटमा त्यो चाउमिन थियो, सिमला मिर्चहरू के के राखेर मलाई 10 मिनटमा ल्याइदिनु भयो कि। म यस्तो मिठो भयो त्यो चाउमिन हेर्नु, खाएँ मैले है। अनि त्यो खानु न हजुरले भनेर दिएँ बुढोलाई एक चम्चा होइन।
हजुर।
अझै त्यो अलि धेरै नखाइदिए हुन्थ्यो जस्तो फिल भएको के मलाई हेर्नु, भोक लागेर के।
आफूलाई भोक लाग्यो।
अनि त्यो चाउमिन खाएपछि म एकैछिन नानीलाई फोन हानेँ होइन। फोन हानेको फोन घन्टी गर्छ उठ्दैन।
उम्,
त्यहाँबाट धेरै बेरपछि एकल फोन उठ्यो कि, मम्मी मेरो फोन के भएछ के भएछ हेर्नु न, के अरे आवाजै आउन्न, भयो कि धेरै कुरा नगर्नु भनेर भने नानी त हेर्नु त्यति भन्दा बित्तिकै के हो छोरो कुरा गर्न पनि नआउने, अचम्मै कुरा गर्छौ तिमीले पनि, के भयो र तिमीलाई भने मैले यस्तै गरेर गरेँ क्या नानीले हेर्नु।
उम्, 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 अँ,
अनि किन किन मेरो फोन तिनीहरूले त त्यो फोनहरू बिगारिदिएको रहेछ, चार्जर हेर्नु, किन मम्मी अचानक यस्तो भयो भन्ने, इयरफोन बिग्रियो भन्ने हेर्नु होइन।
उम्,
अनि त्यसपछि त किन होला भन्ने भयो मलाई। अनि राम्रोसँग देखाउन त, अनि कहीँ निस्केर हिँड्ने होइन भने।
अँ,
त्यसपछिबाट म सुतेँ हेर्नु है, एकदम थाकेको थिएँ, म सुतेँ।
उम्,
सुतिसकेपछि त अनि फोन आयो क्या, ए के अरे फोन गर्छु भनेर फोन गरेको फोन लागेन। सुतेँ, निदाएछु म है। ठ्याक्क म यस्तै 11:45 बजीतिर मैले नानीलाई फेरि फोन हानेँ होइन।
उम्,
पानी यति ठुलो पानी, हुरी बतास हेर्नु, यति ठुलो तुफान के, यत्रो यत्रो धारा पानीको धारा बर्सेछ होइन।
उम्,
एकदम मन आत्तिए जस्तो भयो। अनि म्यासेज लेखेँ, म्यासेज लेखेको त्यो म्यासेज भने सिन भएन हेर्नु, बिहान भइसक्यो है, राति पनि भएन, बिहान भइसक्यो।
अँ,
अनि बिहान हामी बुढाबुढी यति छटपट्यौँ कि तल र माथि गर्दै उज्यालो भयो क्या हाम्रो।
अँ,
मङ्गलबार थियो। अनि नुहाउँछु भनेर बसेको त त्यो खबर आयो ल हेर्नु है। एक्कासी दिदीकोमा बोलाए हामीलाई होइन।
हजुर।
अनि त्यसपछि आमामा त्यो त म एकदम सम्झिन पनि चाहन्न दोबारा होइन। त्यो दिन त्यो पल आमा कसरी फेस गरेँ होला जस्तो लाग्छ कि मलाई।
तपाईँलाई यस्तो भयो भनेर वहीँ हुँदामा नै सुनाए कि तपाईँ हेटौँडा आउनु भएपछि?
त्यही हो मेरो अन्तिम। नै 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 नै, उहीँ हुँदै फोन आएछ मेरो फोन उहाँबाट आएको होइन, अरू कसैले गर्यो फोन, गाउँतिरबाट फोन आयो होइन।
हजुर हजुर हजुर
फोन आइसकेपछि जस्तो मेरो नानीलाई बिहा गर्ने कुरा गरेको एकजना त्यो बाबुले गर्नुभएछ, दाइ यस्तो यस्तो सुन्छु नानीले सुसाइड गरिन अरे भन्ने खबर आएछ मेरो भिनाजुलाई।
हजुर हजुर।
अनि भिनाजुले हामीलाई तल लिन पठाउनु भयो। अनि लिन पठाएपछि के भयो र, म त दिदी भिनाजुलाई के भयो भन्ने भयो कि बिहानै छिमेकी लिन जाँदाखेरि। अनि जाँदाखेरि त अनि नानीलाई त्यस्तो भएको रहेछ। अनि एकजनाले भन्नुभयो मलाई। त्यसपछि मैले त्यहाँ के के भयो मेरो अब त्यो त्यति चाहिँ मैले ख्याल गर्न नै सक्दिनँ कि गेस गर्न नै सक्दिनँ।
भनेपछि नानीसँग अन्तिम पटक भएको कुराकानी नै त्यही भयो।
हजुर, त्यही हो।
त्यो गर्दा छोरीले सुसाइड गर्यो भन्दाखेरि तपाईँलाई चाहिँ
अह, मलाई चाहिँ एकदमै विश्वासै लागेको होइन कि मेरो नानी, मलाई त त्यो सुसाइड गरिन् भन्दा त मलाई त मेरो आत्मा मानेकै थिएन कि हेर्नु, किनकि मलाई सम्झाउँथ्यो कि मेरो नानीले त्यो ज्वाइँ त्यस्तो भइसकेपछि एकदमै टेन्सन गर्ने मैले।
हजुर।
उसले चाहिँ मम्मी अब जे भयो भयो, अतीतलाई फर्केर हेर्ने होइन, हामी अगाडि बढ्नुपर्छ भन्ने हेर्नु होइन।
हजुर।
मलाई म रोएको पटक्कै मन नपराउने मेरो छोरीले, अह मेरो बच्चाले एकचोटि पनि मेरो आँखाको अगाडि आँसु झारेन कि ऊ रातभरि रोएर यो आँखाको डिल हेरी यत्रो यत्रो हुन्थ्यो हेर्नु होइन, तर ऊ मेरो सामने कहिले पनि नरुने के। तर मलाई त्यो सुसाइड भन्ने त मैले त त्यो एकदम एक्सेप्ट गरेकै थिएन के मेरो आत्माले होइन। त्यहाँ गएर हामीलाई त देखाएनन् होइन, नदेखाएपछि के हो कसो हो भन्ने त्यस्तो लाग्थ्यो होइन। अब पछाडि गएर अब त्यस्तो लास्टमा चाहिँ परिवारले हेर्नु त कल्पना पनि गर्न नसक्ने कुरा।
परिवारसँगै जोडिएको, त्यो परिवारसँगै जोडिएको हो भनेर थाहा चाहिँ अलिक पछाडि पाउनुभयो हजुरहरूले?
होइन, उही दिनै पायौँ हामीले, उही दिनै पायौँ नि त।
हजुर
जब नानीको लास हेर्नुभयो भिनाजुहरूले होइन, हेरिसकेपछि त अब त्यो सुसाइड हो कि हत्या हो भन्ने त त्यहीँनिर थाहा भइसक्यो होइन।
हजुर हजुर।
थाहा भइसकेपछि परिवारले हो कि अरू घरको किचनमा त्यस्तो देखिसकेपछि त परिवारको मिलेमतो नभइकन त त्यो हुन्छ भन्ने त कल्पना पनि गर्न सकिन्न नि त। हुने भए त अरू फ्यामिलीलाई पनि त्यो हुन पर्थ्यो होइन, ओडोस पडोसमा पनि थाहा हुन्थ्यो।
अरूलाई पनि आशा आउनु पर्थ्यो
त्यो त यत्तिकै पनि लाटोले पनि बुझ्ने कुरा थियो नि त। त्यो त गेस त हामी गरिसकेका थियौँ।
परिवारकै सदस्यबाट।
हजुर, परिवारबाटै यो भयो, तर कुनबाट भयो भन्ने चाहिँ त्यो कल्पना गर्न सकेनौँ, अब त्यो गेस गर्न सकेनौँ। हुन चाहिँ परिवारबाटै भयो। मैले त परिवारै मिल्यो भन्ने मेरो आत्माले सोचिसकेको थियो।
हजुर
मलाई चाहिँ जेठी नन्दलाई र त्यो ज्वाइँलाई नै झट्ट एकदम फर्स्टमा चाहिँ उनीहरूकै उसमा आयो मेरो चाहिँ है दिमाग, मेरो मन।
याद आयो।
मेरो भिनाजुले बरु विश्वास गर्नुभयो सुरुमा के ज्वाइँले पनि त्यस्तो गर्छ र होइन भन्ने त्यस्तो फिल भयो है मेरो हस्बेन्डलाई।
हजुर
तर मेरो आत्मालाई त त्यही ज्वाइँ त्यही छोरी बस फर्स्टमा चाहिँ यिनै दुईवटा हुन् भन्ने मलाई मेरो आत्माले त्यति बेलै सोचिसकेको थियो कि म बार बार कराइसकेपछि त बल्ल पछाडिबाट त्यसका कुराहरू आएको नि त, प्रमाणहरू भेटियो नि त।
हजुर। यो कारण चाहिँ के होला जस्तो लाग्छ तपाईँलाई? अझै पनि यो मुद्दा चाहिँ अहिले पनि विचाराधीनमै पुग्यो, अहिले 7 वर्ष पछाडि पनि फेरि त्यही अवस्थामा।
पैसा हो। हजुर। कारण त अरू केही पनि होइन, त्यो अपराधीले चाहिँ नानीलाई अब अलिकति ह्यारेसमेन्ट गर्न खोजिरहेको होइन।
हजुर।
अब त्यो गर्दाखेरि कतै मेरो अब इज्जत बाहिर आउँछ कि कसैले थाहा पाउँछ कि भन्ने पनि त्यो भयो।
थाहा हुन्छ। हजुर
मेन चाहिँ पैसा, त्योभन्दा पहिला त उनीहरूलाई पैसा जति ठुलो त तिनीहरूको लागि केही पनि रहन्छ कि अहिले हो नि त। त्यो घर बङ्गला जस्तो बस्छ पुरा, त्यो झाडी त्यो त्यस्तो छोडेर जानुपर्ने रहेछ। 28 वर्ष जब गरेको मान्छे, टिचरको जागिर खाएको मान्छे, आनन्दले घरमा एउटा काम गर्ने मान्छे राखेर होइन, आफूलाई हेल्प गर्ने मान्छे राखेर आनन्दले बुढाबुढीले यति आनन्दको सुकुनको लाइफ, छोरा नभए पनि त बित्थ्यो नि होइन।
हजुर।
अब त्यस्तो लाइफ बिताउने बेलामा के त्यो कुमती आएर त्यो अर्काको बच्चालाई, मेरो एउटै छोरी होइन, नमारिदिएको भए पनि त उनीहरू अब एउटै छोरी हो माइतको, जान्छे खान्छे, यसले आफ्नै खुट्टामा उभिसकेछ, यसको भोलिको भविष्य छ भनेर सोच्नु पर्थेन। त्यो सोचेको भए त सबैलाई राम्रो हुन्थ्यो नि त।
अरू अरू लेभलको हिंसा मात्रै भएको भए पनि त ऊ बाहिर निस्किन सक्थ्यो होला।
अनि हुन्थ्यो नि, बाहिर निस्किन सक्थ्यो होइन। कमसेकम ज्यान मात्रै बचेको भए, चोटहरू खाएर ज्यान मात्रै बचेको भए हामीले छोरी पाउँथ्यौँ होइन।
हजुर
त्यसलाई पनि त त्यति ठुलो सजाय हुन्थेन नि त। बाहिर निस्केर हिँड्न, चोट पिट्ने कुट्ने गरेको त केही दिनपछि समाजले पनि छुट दिन्थ्यो होइन र?
हजुर हजुर।
जेलै बस्नुपर्ने यति यत्रो उ गर्नुपर्ने त थिएन नि। भएको सम्पत्तिकै लागि मार्यो, त्यही सम्पत्ति छोडेर सारा चिज छोडेर जेलमा बस्नु परिरह। त्यो 26 वर्षको छोरीलाई हेर्नु त, त्यसको लाइफै स्टार्ट अब हुने बेलामा त्यसका
यो समाज नै कस्तो एकैछिनको मात्रै सोच्ने,
हेर्नु त, एकैछिनको मात्रै सोचेर त्यो बाउले मारे पनि त, त्यो बाउले पिटे पनि त त्यो छोरीले रोक्न सक्थेन त।
आमाले रोक्न सक्थ्यो, छोरीले रोक्न सक्थ्यो।
आमाले बरु के गर्सेको यस्तो, मम्मी मम्मी हेर्नु न, बचाइस्यौ न मम्मी, बाबा र बहिनीले मलाई के गर्सेको भनेर मेरो नानीले भन्दा उसले चाहिँ के गरेको भनेर अनि के गर्सेको भनेर त्यो लट्ठी उ गर्न जाँदाखेरि के अरे आमाले अनि तँलाई पनि यस्तै गर्छु भनेर अनि त्यो मिसिलमा छ कि मैले पढ्छु होइन।
हजुर हजुर,
अनि त्यसपछि उसलाई चाहिँ तानेर लिएर कोठामा सुताएको भन्ने छ कि उसले दिएको बयानमा, त्यो पढ्छु मैले होइन।
बयानमा। हजुर।
अनि त्यति बेला चाहिँ त्यो छोरीले बाबा यस्तो गर्ने होइन भनेर अलिकति भए पनि हेल्प गरेको भए भएदेखि कमसेकम हस्पिटलसम्म पुऱ्याएको भए भए होइन, त्यो बाउले त्यस्तो गरे पनि होइन, सब हो नि, हुन्थ्यो नि।
तिनजना महिला घरमा भएको मात्रै एकजुट भइदिएको भए
त्यो बाउलाई त छोरीले सक्थ्यो नि त होइन, प्रहार गरे पनि मेरो नानी पनि थियो, ऊ पनि थिए होइन, आमा गरेपछि त बचाउन सक्थ्यो नि त होइन।
सक्थ्यो।
सबै लाइमिली गरेर झन् यसको प्राण कसरी फाल्नेतिर लाग्यो कि होइन। आज त्यो त्यसैको परिणाम आज त्यसका हरेक अङ्ग अङ्गले त्यसलाई कति तडपायो होला क्या त्यो जेलभित्र। त्यो त त्यहाँ सड्न पर्छ, त्यो कुहिन पर्छ के त्यहाँ, त्यो बाहिर निस्किले कुनै दिन होइन यो दुनियाँमा आउली नि। मलाई त लाग्छ हेर्नु त्यसलाई वध गर्ने मै होला जस्तो लाग्छ क्या मलाई त। अब केही पनि छैन मलाई यो संसारमा बाँचेर रमाउने घुम्ने खाने केही छैन।
अब यो सबै तपाईँको जुन आक्रोश छ नि, यो आक्रोशले चाहिँ नराम्रो, हामीले आक्रोशले नराम्रो भन्दा पनि अब एउटा मेरो छोरीको सपना चाहिँ म यो सपना चाहिँ पुरा गर्छु, यो गर्न पाएँ भने न्याय सँगसँगै, न्यायको लडाइँ त छँदैछ, यो सँगसँगै यो गर्न पाएँ भने मेरो छोरीको यो सपना पुरा गर्न पाएँ मलाई चाहिँ अबको जीवन चाहिँ मेरो सफल हुन्छ भन्ने खालको सुस्मिताको केही सपना छ पुरा गर्नुपर्ने?
हजुर, सपना त नानीको सपना त अब पुरा गर्नुपर्ने एउटा मेरो छोरीको चाहना त्यही पार्लरै हो होइन।
हजुर
मेरो मम्मी चाहिँ अब म कपिलवस्तु जिल्लाको सौन्दर्य कला व्यवसाय सङ्घको अध्यक्ष पनि भएँ होइन। अनि त्यसपछि मेरो मम्मीले चाहिँ धेरै व्यवसायलाई बढाएर धेरै अगाडि बढेको देख्ने मन छ मम्मी होइन भनेर भन्थ्यो।
हजुर,
अब त्यो आफ्नो ठाउँमा छ, भइ पनि रहेछ होइन। त्यो चाहनाले नै गर्दाखेरि म आज दिइरहेछ, म गरिरहेछु होइन, त्यो चाहिँ गरिरहेछु मैले।
त्यसले पनि तपाईँलाई प्रेरणा दिइरहेछ। हजुर
तर मलाई चाहिँ कस्तो लाग्छ भने मेरो छोरीको चाहना भनेको उसको न्याय नै मागिरहेछ जस्तो लाग्छ मलाई अहिले चाहिँ होइन। मेरो मम्मीले चाहिँ मलाई न्याय दिलाउनु पर्छ भनेर उसको आत्माले भनिरहेछ कि हर पल, त्यही भएर म सुत्न सकिरहेको छैन होइन।
हजुर
हरेक समय मलाई उसको ब्लडले उठाउँछ, तताउँछ कि। अनि त्यसपछि मात्रै मैले यस्तो लाग्छ कि बल्ल मैले आफूले पनि न्याय पाएको फिल गर्छु होइन। नै पनि मलाई अरू कुनै पनि चाहना छैन, बस मेरो छोरीलाई सिद्धाउनेलाई जेलमा सडाउने मन छ। मैले भन्छु कि त्यो छोरीलाई हो कि, त्यो त मेरो छोरी जत्रै थियो नि त, त्यही एजको मान्छे, त्यही आफूलाई कस्तो हुन्छ भन्ने आफूलाई फिल हुन्छ नि त।
हजुर,
एज सँगसँगै भएको मान्छेले त हरेक कुराहरू गेस गर्न सकिन्छ होइन।
सोचाइ एउटै हुन्छ। हजुर
यो भाउजूलाई के बित्यो होला मेरो दाइ बित्दा बित्तिकै होइन, उसको आधा शरीर गएको छ होइन, आधा अङ्ग नै गयो, यो भाउजूले कस्तो फिल गरिरह होला भनेर महसुस गर्न सक्दैन त्यो नन्दले।
हजुर
उसको दाइ गुम्यो,
हजुर,
तर उसको त जीवनसाथी गुमिरहेको थियो नि त।
त जीवनसाथी।
माया त हो, आफ्नो दाजु गुम्नु पनि सानो पीडा होइन, ठुलो पीडा हो। त्यो घरको छोरा गुम्नु होइन, एउटा वंशज धान्ने छोरा नै गुमाएको भनेर त म आज त्यति त्यो परिवारप्रति उ थिएँ नि त।
हजुर हजुर।
मैले मेरो नानीलाई, मेरो नानी पनि त्यसैमा थियो, गर्नुपर्छ मैले, मेरो श्रीमान गए पनि मेरो दायित्व छ मम्मी, मैले केही समय चाहिँ बाबा मम्मीलाई मलमपट्टि लगाउनुपर्छ भनेर गरिराख्दाखेरि मैले भो भनेर मैले काट्न पनि सक्थेँ नि त, मैले छेक्न पनि सक्थेँ मेरो छोरीलाई, तर मेरो आत्मा मानेन कि मेरो ब्लडमा पनि त्यही घुमिरहेछ, त्यही खेलिरहेछ कि मैले गर्नुपर्छ मेरो सम्धि सम्धिनालाई, त्यो परिवारलाई मैले सपोर्ट गर्नुपर्छ। आज त्यो छोरा गुमाएर कसरी बाँचे होलान्, कसरी खुट्टा टेके होलान् भन्ने सोचेर त मैले मेरो छोरीलाई पठाएको नि त। नै त मैले पठाउनुको कुनै औचित्य थिएन नि त। एउटा मायाले गर्दा नै मैले सकिनँ, नाइ गर्न सकिनँ क्या मैले।
तर समाजले के भन्छ भने छोरीलाई चाहिँ घरमै राख्नुपर्छ भन्ने मानसिकताले गर्दा पनि सुस्मिता फेरि फर्केर घरमा पुग्यो होइन, ऊ माइतमै बसेको भए त त्यो घटना हुँदैन थियो नि भन्ने खालको पनि व्याख्या समाजले गरेको सुनिन्छ कि।
हजुर। हजुर। हजुर, त्यो छ, मान्छेले आफ्नो आफ्नो तरिकाबाट गर्नुहुन्छ होइन, भन्नुहुन्छ।
हजुर हजुर
अब जसको जति दिमाग जे भ्यायो त्यही भन्ने नै हो होइन।
हजुर
समाजमा त हुन्छन् यस्ता कुराहरू।
हजुर
हामीले समाजभन्दा पनि एउटा व्यवहारिक पाटोतिर हेर्दाखेरि हाम्रो घरमा मैले बुहारी लिएर आएको छु, मेरो छोरालाई मात्रै त ल्याएको होइन होला नि त, हामी पनि सदस्य होइन र?
हजुर हजुर
सदस्य त हो नि त। हामीले पनि त केही आश गरेका हुन्छौँ नि त। हामीले छोरो गुमायौँ भने त्यो बुहारीसँग पनि त हामीलाई आश त लाग्छ होला नि त, त्यो पनि त मेरो परिवार हो नि त। हामी त पोजिटिभ सोचेर हामी त्यो गऱ्यौँ के, परिवारै जोडिएको हुन्छ नि त।
सम्बन्ध एकजनासँग मात्रै भन्दा पनि परिवारसँगै जोडेको।
त्यो सोचेर नै मैले मेरो नानीलाई एक मनले त म पठाउने चाहनै थिएन। मैले इन्डिया पढाउन म पुऱ्याइसकेको नानीलाई एडमिसन भइसकेको थियो, नानी त्यो घरमा गएर बस्ने ऊ पनि थिएन। तर यति हो कि ज्वाइँको छ्यामासी गर्ने भन्नाले मात्रै हामीले त्यो ठाउँमा पठाउनु बाध्य भएँ क्या म।
हजुर
नै भने त नानीलाई बाबाले इन्डिया लगेर भर्ना गरेर आइसक्नु भएको थियो नि त मास्टर गर्नको लागि।
हजुर
त्यहाँ बस्नको लागि त हामी पठाएको थिएनौँ। हामीले केही समय त गर्नुपर्छ होइन, 6 महिना पनि भएको थिएन नि त, एकदमै आलो घाउ थियो कि।
हजुर
अनि त्यति बेला चाहिँ हामी गर्नुपर्छ भनेर मात्रै हो, त्यो त हामीलाई पनि थाहा थियो। तर मारिहाल्छन् भन्ने त म कुनै दिन पनि मैले एक पल एक पल के मलाई लाग्छ नि, मलाई त्यो परिवारले मेरो छोरीलाई मार्छ भन्ने म एक पल पनि एकचोटि पनि सोचेको भए मेरो मनमा त्यो आएको भए सायद म पठाउन सक्थिनँ होला कि होइन। किन आएन मलाई भन्छु क्या, मलाई किन आएन त्यति बेला जस्तो मात्रै लाग्छ कि म आमा बनेर कठोर भइदिएको भए नि हुन्थ्यो नि।
ठिक छ। अघि नै हजुरले भनिसक्नुभयो नि, सकारात्मक मात्रै सोच्दा पनि कहिलेकाहीँ हानि हुँदो रहेछ,
एकदमै ठुलो क्षति भोग्नु पर्ने रहेछ। तर हामीले दुइटै कुरा सोच्नु पर्ने रहेछ होइन। एकदम पोजिटिभ मात्रै सोच्यो भने पनि जिन्दगीमा धेरै पछुताउनु, पोजिटिभ सोच्यो भने आनलाई मनलाई चाहिँ आनन्द चाहिँ मिल्छ हेर्नु होइन।
तर आलोचनात्मक भएर पनि सोच्नु पर्यो, नकारात्मक पनि हुनसक्छ है,
अँ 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 यसले चाहिँ यो पनि केही हुन्छ कि किन हो भनेर क्वेसन चाहिँ गर्नुपर्ने रहेछ क्या।
हुनसक्छ। हजुर
अहिले चाहिँ म दुइटै आउँछ अहिले फेरि होइन, गर्दिनँ होइन, यस्तो सोच्नुहुन्न मैले भन्दा पनि आउँछ कि फेरि अहिले किन त्यस्तो आउँछ होइन, पहिला चाहिँ नआउने के।
हजुर, अब हामी अन्त्यमा छौँ यो कुराकानीको। सुस्मिताको जस्तै घटनाहरू चाहिँ अब यो समाजमा नदोहोरिनको लागि तपाईँले, मैले, प्रहरीले, सञ्चार माध्यमले, अदालतले होइन, कसले चाहिँ यसो गरिदियो भने चाहिँ भन्ने अघि नै पनि हजुरले भनिसक्नुभयो होइन, अहिलेको सरकारले यस्तो गरिदियो हुन्थ्यो भन्ने कुरा।
हजुर हजुर।
अब अरू छोरीहरूलाई बचाउनको लागि चाहिँ के गरिदियो हुन्थ्यो भन्छ एउटा आमाको मनले चाहिँ?
मलाई चाहिँ कस्तो लाग्छ भने मैले आफ्नो लाइफमा भोगेको कुराहरू होइन, यस्तो घटना त घटिहाल्यो होइन, प्रहरीले चाहिँ इन्भेस्टिगेसन गर्दा एकदम राम्रोसँग जे छ त्यो तथ्य सत्य कि एकदमै सत्य कुराहरू होइन गर्यो भने चाहिँ एकदमै राम्रो हुन्छ प्रहरीको तर्फबाट चाहिँ होइन, जालझेल कहीँ केही पनि नहोस् होइन।
हजुर हजुर,
अब अदालतको पाटोमा चाहिँ, अब न्यायाधीशहरूको पाटोमा चाहिँ होइन, अब हुन्छ नि एउटा सत्यको लागि अब जस्तो ठेट घटनाहरू आएको छ होइन, धेरै केलाएर धेरै नै सोचेर त्यो एकदमै लामो नहोस् के, एकदमै प्रोसेस लामो नहोस्, सर्टकट छोटोमा होइन। कति आमा बाउहरू पीडित हुनुहुन्छ होइन, आर्थिकको पाटोमा पनि एकदमै गाह्रो हुन्छ, त्यसले गर्दाखेरि एकदम छिटो सरितो होस् भन्छु होइन।
न्याय पाउने बेलासम्म मन मरिसकेको नहोस्।
एकदम मन एकदम के एकदमै छिटो हुनु पर्यो कि यस्तो काममा त होइन।
हजुर हजुर
मारेको हो थाहा छ, उनीहरूले मार्यौँ भनिरहेछन्, अनि आज 7 वर्ष किन लड्नु पर्यो त नि म? मारेको भनेपछि त सिद्धिएन त। प्रमाणहरू यथावत यति धेरै प्रमाणहरू 550 पत्ता छ कि मेरो मिसिल नानीको, त्यतिका त्यो प्रमाणहरू जुटिसकेछ त किन यत्रो 7 वर्ष लाग्नुपर्ने त नि होइन।
हजुर हजुर
अब छिटो छरी त्यस्तो घटनाहरूमा चाहिँ एकदमै के एकदमै छिटो हुनुपर्ने होइन, भइदिए हुन्थ्यो जस्तो लाग्छ मलाई होइन। अब यिनी कुराहरू त अब धेरै जहाँ सबैतिरबाट सपोर्ट मिल्यो भने नै एउटा न्याय पाउनको लागि पीडित परिवार सक्षम भएर मात्रै न्याय पाउने होइन। हरेक सबै यो संयन्त्रमा चाहिँ जे छ एकदम राइट वेमा जानु पर्यो होइन, अनि त्यो भए नै पाउँछ जस्तो लाग्छ मलाई।
हजुर, ठिक छ। अब हजुरको
त्यो भइदिए हुन्थ्यो जस्तो लाग्छ र पीडित पक्षलाई चाहिँ केही न केही राहत होस् होइन।
अब सबैजना आर्थिकको पाटोमा सबल हुनुहुन्न, बिचरा बिहान के खाने बेलुकी के खाने, त्यस्तो आमाहरूले पनि त बच्चा गुमाएको छ नि त।
छ।
एउटा निमेक गर्न जाने आमाले पनि आफू काम गर्न जाँदाखेरि बच्चा घरमा राखेर गइरहेको हुन्छ होइन, हेर्ने मान्छे पनि छैन, हेर्ने मान्छे राख्न पनि सक्नुहुन्न होइन। त्यस्तो बच्चालाई कसले हेर्ने त? भगवान् बाहेक अरू कोही हुन्छ त? हुन्न नि त। त्यो पाटोमा कसले कसरी न्याय लड्ने त? हामी सहज हुन पर्यो के, एकदमै सहज हुन पर्यो।
न्याय चाहिँ सहज हुनु पर्यो, जसको पनि पहुँचमा हुनु पर्यो।
उनीहरूको कैदीको लागि मात्रै, त्यो अपराधीहरूको लागि मात्रै संरक्षण होइन क्या, पीडितको लागि पनि हुनु पर्यो क्या। विशेष त तिनीहरूलाई त त्यो माखा परेको दाल दिएर खाना दिए हुन्छ क्या, तिनीलाई किन मिठो चाहियो?
कहिले
मलाई त यस्तो खुन खेलेर आउँछ हेर्नु, यस्तो गरेर यस्तो हत्या गरेर कि यति यस्तो के नलायक काम गरेर त्यो भित्र पसिरहेछ नि त्यो कैदीहरू,
उनीहरूको चाहिँ संरक्षण छ।
तिनलाई त खाना दिनै हुन्न क्या। मैले भन्छु के, तिनीहरूलाई खाना दिनै हुन्न, परान मात्रै धार्ने हुन्छ क्या तिनीहरूलाई, मिठो चाहिन्न तिनीहरूलाई। भत्ता किन दिनु तिनीहरूलाई, के का लागि दिने भत्ता? खै पीडितको लागि खै त हामी आज यत्रो वर्ष 7-7 वर्ष हिँड्यौँ, हामीलाई एक रुपियाँ कसैले दिएको छैन त, सोधेको पनि छैन, तपाईँ कसरी आउनु भएको छ, छ केही समस्या भनेर। हामी त हरेक ठाउँमा गाडीलाई भाडा दिनु पर्यो, रिक्सालाई भाडा तिर्नु पर्यो, ठाउँमा पुग्न सकिन्न समयमा ट्याक्सी भाडा गरेर जानु पर्यो, वकिललाई पैसा दिनु पर्यो।
घरबाट निस्किने बित्तिकै पैसा अगाडि नै
पैसा अगाडि नभइकन केही चिज छ? छैन नि त। खाना पर्यो, बस्नु, भोक त लाग्छ नि हामीलाई, छोरी गुमाने भोकै हिँड्न त सकिन्न, पाइला त चाल्न पर्यो, फेरि खाएरै हिँड्नुपर्छ, चाहिएन त्यो। खोइ पीडितका लागि, पीडित सधैँ मर्ने। त्यही भएर यो पाटोमा चाहिँ सरकारबाट पनि पीडित पक्षलाई चाहिँ होइन एउटा सहज हुने बाटो भइदियोस् भन्न चाहन्छु।
ठिक छ। तपाईँको अब यो जुन तपाईँले एउटा शक्ति सञ्चय गर्नुभएको छ, यो न्यायको यात्रामा तपाईँलाई धेरै धेरै सफलता मिलोस् र तपाईँलाई देखेर चाहिँ धेरै आमाहरूले यो यात्रामा अगाडि बढ्नको लागि चाहिँ हाम्रो गङ्गाजी हुनुहुन्छ है हाम्रो अगाडि भन्ने खालको एउटा चाहिँ तपाईँ उदाहरणीय पात्र बन्नुहोस् भन्ने चाहिँ हाम्रो कामना छ होइन।
हजुर
यो समय तपाईँले हामीलाई दिनुभयो, आफ्ना पीडाहरू, आफ्ना होइन घटनाका परिघटनाहरू चाहिँ पोख्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद हाम्रो तर्फबाट।
हजुर। ल यहाँलाई पनि एकदम यो अन्तरमनमा आउने एउटा मौका दिनुभयो होइन। अब मनमा एकदम गुम्सेका कुराहरू पोख्न पाएँ, त्यो समय त्यो ठाउँ दिनुभयो र यहाँ यो कार्यक्रम चलाउने अब मेरो छोरी नै भन्छु म त होइन, हमेसा सिन्धु छोरीलाई पनि र लगायत यो टिमलाई एकदमै हृदयदेखि नै एकदम आभारी हुँदै धेरै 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 धन्यवाद दिन चाहन्छु।
हजुर,
हस् त, धन्यवाद।
हस् हस्, धन्यवाद।